सम्पूर्णलाई स्वागत छ हाम्रो यस डिकोडिङ स्टडी च्यानलमा। आज चाहिँ म बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेसको 2081 रेगुलर इक्जाममा सोधिएको ग्रुप बीको सल्युसन लिएर आएको छु। ग्रुप ए र ग्रुप सी मैले पहिला नै बनाएर अपलोड गरिदिइसकेको छु र केही इम्पोर्टेन्ट क्वेसनहरू पनि पहिला नै सल्भ गरेर मैले हालिदिएको थिएँ। अब चाहिँ म ग्रुप बीको कम्प्लिट सल्युसन लिएर आएको छु। एकदमै सजिलो छ अनि बुझ्ने भाषामा लिएर आएको छु। अर्थशास्त्रमा उसरी बुझ्न कठिन हुने भाषाहरू हुन्छन्, बट मैले चाहिँ यहाँ तपाईहरुको लागि इजी ल्याङ्ग्वेजमा लेखिदिएको छु। यदि तपाईहरुलाई हामीले गरेको सल्युसनहरू यी सबै कुराहरू चाहियो भनेपछि यसको फोटो, पिडिएफ फाइलहरू विभिन्न कुराहरू चाहिन्छ नि, चाहियो भनेपछि हाम्रो वाट्सएप च्यानलमा जोइन गर्न सक्नुहुन्छ तपाईहरु। त्यहाँ मैले यो कुराहरू उपलब्ध गराइदिनेछु। अब तपाईहरुको मर्जी हो, तपाई जोइन गर्नुहुन्छ कि गर्नु हुँदैन, त्यसपछि कुरा तपाईलाई इक्जाम तपाईको आउँदैछ, तपाईलाई चाहिने कुरा हो, जोइन गर्नुहोला। लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु र अनि पिन कमेन्टमा पनि राखिदिनेछु।
भिडियो स्टार्ट गर्नुभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने डिकोडिङ स्टडी र आख्यान एकाडेमीको कोल्याबमा आख्यान एकाडेमीले डिकोडिङ स्टडीका सम्पूर्ण सब्स्क्राइबरहरूलाई 10% फ्ल्याट डिस्काउन्ट दिँदैछ। यो चाहिँ एउटा अनलाइन एजुकेसनल प्लेटफर्म हो जहाँ चाहिँ एनइबी क्लासेस 11 र 12, क्लास 8 र 9 को लागि अनलाइन क्लासेस र एसईई ब्राइट कोर्सका साथै विभिन्न इन्ट्रान्स प्रिपरेसनहरू जस्तै बीई, आईओई, सीएसआईटी हरूको समेत क्लासहरू सञ्चालन छन्। यसका साथै यस एकाडेमीले कम्प्लिट साइन्स र म्यानेजमेन्टका ट्युसन क्लासेसहरू पनि दिइरहेको छ। तपाईले आख्यान एकाडेमीमा एक्सपिरियन्स र टपर टिचरहरूबाट गाइडेन्स पाउनुहुनेछ। यदि तपाईको भाइ बहिनी, साथीभाइ, आफन्तहरू कोही एसईई, एनइबी तथा विभिन्न इन्ट्रान्सको तयारी एकदमै अफोर्डेबल प्राइसमा गर्न चाहन्छन् भने आख्यान एकाडेमी एकदमै उपयुक्त प्लेटफर्म रहेको छ। यदि तपाईहरू decoding study coupon code use गर्नुहुन्छ भने तपाईले 10% पर सब्जेक्टमा फ्ल्याट डिस्काउन्ट पाउनुहुनेछ। आफ्ना भाइ बहिनी, साथीभाइ र आफन्तहरूलाई यो अफरको फाइदा लिन आजै सजेस्ट गर्नुहोला। डिस्काउन्ट पाउन चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बरमा क्यापिटल लेटरमा डिकोडिङ स्टडी, DECODING decoding र STUDY study coupon code लेखेर सेन्ड गर्नुहोला। र मैले वेबसाइटको लिङ्क र वाट्सएप नम्बर चाहिँ डिस्क्रिप्सनमा र पिन कमेन्टमा राखिदिएको छु, त्यहाँ गएर तपाई चेकआउट अवश्य गर्नुहोला। अब चाहिँ हामी केही ढिलो नगरी भिडियोमा अगाडि बढौँ।
सुरुमा चाहिँ म क्वेसन तपाईलाई देखाउन चाहन्छु। क्वेसन नम्बर 11 छ। योभन्दा के भन्न चाहन्छु भने योभन्दा पहिला यसमा चाहिँ 5वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। मैले चाहिँ 6वटै क्वेसन बनाइदिएको छु, त्यही भएर तपाईँ आफ्नो हिसाबले अलिक चुज गर्न सक्नुहुन्छ र सबैको एन्सर थाहा पाउन सक्नुहुन्छ है। क्वेसन नम्बर 11 मा भनेको छ what is micro economics, explain its usage in solving operational problems faced by business firm. सूक्ष्म अर्थशास्त्र भनेको के हो? व्यावसायिक फर्महरूले भोग्ने सञ्चालन समस्याहरूको समाधानमा यसको प्रयोगको महत्त्व यसको प्रयोगहरूको वर्णन गर्नुहोस्। अब सूक्ष्म अर्थशास्त्रको डेफिनेसन र व्यावसायिक फर्महरूले जब अपरेसनल टाइममा जब तिनीहरू सञ्चालन हुन्छ तब तिनीहरूले के को समस्या भोग्छन् र यसले त्यस बेला के महत्त्व खेल्छ या फिर यसको के युजेज छ माइक्रो इकोनोमिक्सको जै बेला तिनीहरू समस्यामा हुन्छन्, यसको चाहिँ हामीले वर्णन गर्ने भनेको अलि व्याख्यात्मक शैलीमा लेख्नुपर्ने हुन्छ अनि लामो हुन्छ। मिनिमम 2 पन्ना हुनै पर्यो, म्याक्सिमममा 2.5 पन्ना पनि लेख्न सक्नुहुन्छ तपाईँ आफ्नो हिसाबले। मैले चाहिँ यहाँ सक्दो 2 पन्ना जति लेखिदिएको छु। अब क्वेसन नम्बर 11 को सूक्ष्म अर्थशास्त्र अर्थशास्त्रको त्यो शाखा हो जसले अर्थतन्त्रको व्यक्तिगत एकाइको आर्थिक क्रियाकलापहरूको अध्ययन तथा विश्लेषण गर्दछ। अर्थात् सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत एकाइ अन्तर्गत उपभोक्ता, घर परिवार, फर्म आदिको व्यवहारको अध्ययन गर्दछ। सूक्ष्म अर्थशास्त्र भनेको एउटा त्यस्तो शाखा हो अर्थशास्त्रको जसले चाहिँ के गर्छ, व्यक्तिगत एकाइ भनेको एउटा मात्र उपभोक्ता भयो, एउटा मात्र फर्म भयो, एउटा घर परिवार भयो, त्यसलाई भन्छ व्यक्तिगत एकाइ। अब समग्र भनेको अथवा एक समग्रमा के हुन्छ भनेपछि एउटा देशभरिको इकोनोमी हेरिन्छ, बट यसमा व्यक्तिगत एकाइ भनेपछि देशभित्रको पनि एउटा पर्टिकुलर उद्योगभित्र पनि एउटा पर्टिकुलर फर्मको हुने भयो। जसरी हाम्रो कपडा बनाउने इन्डस्ट्री छ भनेपछि कपडा बनाउने इन्डस्ट्रीमा गुच्चीको मात्र अध्ययन गरिन्छ भनेपछि त्यसलाई के भनिने भयो, सूक्ष्म अर्थशास्त्र भनिने भयो। ओके, त्यसरी नै बुझ्नुहोला। यसले के गर्छ, व्यक्तिगत एकाइको आर्थिक क्रियाकलापहरूको अध्ययन तथा विश्लेषण, कसरी तिनीहरूले आर्थिक क्रियाकलापहरू सञ्चालन गर्दछन् त्यसको बारेमा स्टडी गर्छ, अध्ययन गर्छ र त्यसलाई विश्लेषण गर्छ।
अर्थात् सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत एकाइ अन्तर्गत उपभोक्ता, घर परिवार, फर्म आदिको व्यवहारको अध्ययन गर्छ। यसले भने अर्थात् सूक्ष्म अर्थशास्त्रले के गर्छ, व्यक्तिगत एकाइ अन्तर्गत जुन घर परिवार, फर्म आदिहरू छन् तिनीहरूको व्यवहार, तिनीहरूले कसरी खर्च गर्छन्, तिनीहरूले कसरी आम्दानी गर्छन्, तिनीहरूले आफ्नो बजेटलाई कसरी बाँडफाँड गर्छन् हैन, भविष्यको डिसिजन कसरी लिन्छन्, फाइनेन्सियल डिसिजनहरू, त्यसको बारेमा चाहिँ यसले अध्ययन गरेको हुन्छ। अब चाहिँ सूक्ष्म अर्थशास्त्रले व्यावसायिक फर्मले सामना गरेका विभिन्न प्रकारका समस्याहरूको समाधान गर्दछ। अब जो सूक्ष्म अर्थशास्त्र छ उसले के गर्छ कि व्यावसायिक फर्महरूले जो समस्याहरू सामना गरेका हुन्छन् हैन, विभिन्न प्रकारका समस्याहरू सामना गरेका हुन्छन्, तिनीहरूको चाहिँ समाधान गर्ने कोसिस गर्दछ। र त्यसैले व्यावसायिक समस्या समाधानमा यसका महत्त्व, त्यसैले व्यावसायिक समस्या समाधानमा यसको महत्त्व व्यापक छ। भनेको व्यावसायिक समस्याहरू सुल्झाउनमा चाहिँ यसको महत्त्व एकदमै ठुलो छ, जसलाई निम्न अनुसार प्रस्तुत गरेको छ। अब चाहिँ मैले यसलाई बुँदागत रूपमा व्याख्या गरेर प्रस्तुत गरिदिएको छु है। सुरुमा छ माग विश्लेषण तथा पूर्वानुमान। माग विश्लेषण तथा पूर्वानुमान। सूक्ष्म अर्थशास्त्रले वस्तु तथा सेवाको मागमा परिवर्तन आउनुका विभिन्न कारणहरू पत्ता लगाई मागको विश्लेषण गर्दछ। सूक्ष्म अर्थशास्त्रले के गर्ने भयो, पहिला मागमा कसरी परिवर्तन आउँछ, यो किन बढ्छ, यो किन घट्छ, यसलाई प्रभाव पार्ने तत्त्वहरू के के छन्, तिनीहरूको बारेमा के गर्ने भयो, विश्लेषण गर्ने भयो। र वस्तु तथा सेवाहरूको वर्तमानमा हुन सक्ने बिक्रीको पनि अनुमान गर्छ। अब वस्तु तथा सेवाहरूको वर्तमानमा कति बिक्री होला त, कति बिक्री होला, कति बिक्री हुन सक्छ भनेर त्यो पनि यसले डिटरमाइन गर्ने भयो, अनुमान गर्ने भयो है। दुई छ दोस्रो लागत विश्लेषण। लागत विश्लेषण सूक्ष्म अर्थशास्त्रले विभिन्न प्रकारका उत्पादन लागतलाई न्यूनीकरण गर्ने विभिन्न विधिहरूको विश्लेषण गर्दछ। अब लागत विश्लेषण अन्तर्गत यसले के गर्छ भनेपछि सङ्गठन अथवा त्यो फर्मको लागतलाई मिनिमाइज गर्नका लागि विभिन्न उपायहरू यसले के गर्छ, विधिहरूको अथवा विश्लेषण गर्छ। कुन कुन विधिले सबभन्दा कम लागत लगाउला त भन्ने कुरा यसले एनालाइज गर्छ, जसले फर्मलाई उत्पादन सम्बन्धी निर्णय लिनु अगावै उत्पादन लागतको अनुमान गर्न मद्दत गर्छ। अब चाहिँ उत्पादन विश्लेषण अन्तर्गत यसले के गर्ने भयो, फर्मलाई उत्पादन सम्बन्धी निर्णय लिनु अगावै, जब त्यसले फर्मले उत्पादन सम्बन्धी निर्णय लिएकै हुँदैन, त्योभन्दा पहिला उसले के गर्ने हो, उत्पादन लागतको अनुमान गर्न मद्दत गर्ने भयो। उत्पादन लागत थाहा पाएपछि त मान्छेले अलि सोची सम्झेर डिसिजन लिने भयो नि, यी कुराहरूमा हेल्प गरेको हुन्छ। तीन छ तेस्रो मूल्य निर्धारण। अब मूल्य निर्धारणमा कसरी हेल्प गर्छ है, व्यावसायिक फर्महरूका लागि वस्तुको मूल्य निर्धारण एकदमै महत्त्वपूर्ण कार्य हुन्छ। सूक्ष्म अर्थशास्त्रले माग र पूर्ति, प्रतिस्पर्धाको प्रकृति, सम्बन्धित वस्तुको मूल्य, मागको लोच आदिको मापनबाट वस्तुको मूल्य निर्धारण गर्न सहयोग गर्दछ। व्यावसायिक फर्मका लागि कहिले पनि प्राइस डिटरमाइन गर्नु भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। किन भनेपछि प्राइस जब त्यसले मूल्य निर्धारण गर्ला तब त उसले सही वस्तु सही बजारमा सही मूल्यमा बेच्ला, तब उसले सही तरिकाको लागत घटाएर पनि आम्दानी आफ्नो के भन्छ त्यसलाई प्रफिटलाई बचाउन सक्ला। त्यसैले मूल्य निर्धारण गर्न एकदमै के छ, इम्पोर्टेन्ट छ। प्रतिस्पर्धा गर्दा पनि अब मूल्य कम भएको वस्तुको प्रतिस्पर्धा गर्ने क्षमता बढी हुन्छ, उसले अन्य कम्पिटिटर वस्तुहरूलाई बिक्री हुनबाट बचाएर आफू बिक्री हुने भयो क्या, पहिला सस्तो वस्तु पहिला आफू बिक्री हुन्छ। सूक्ष्म अर्थशास्त्रले के गरे, माग र पूर्ति भनेको डिमान्ड के छ, सप्लाई के छ बजारमा, प्रतिस्पर्धाको प्रकृति, प्रतिस्पर्धा कस्तो प्रकारको प्रतिस्पर्धा छ हैन, पूर्ण प्रतिस्पर्धा हो कि हैन अपूर्ण हो कि, त्यो ओलिगोपोली मार्केट भन्छ नि त्यसलाई, अनि मोनोपोली छ कि, त्यस्तो प्रतिस्पर्धा कस्तो छ त्यसलाई हेर्छ। सम्बन्धित वस्तु, फेरि सम्बन्धित वस्तुको मूल्य जो रिलेटिभ वस्तुहरू छन्, जसरी अब मान्नुहोस् कि गाडी र पेट्रोल छ भनेपछि, जसरी चिनी र चियापत्ती छ, चायपत्ती छ, ती सम्बन्धित वस्तु भए, एकअर्कासँग रिलेट गर्ने वस्तुहरू भए। मागको लोच के छ हैन, मूल्यमा परिवर्तन आउँदा या फिर कुनै वस्तुमा परिवर्तन आउँदाखेरि मागमा कस्तो परिवर्तन आएको छ त्यसको बारेमा अध्ययन गर्छ आदिको मापनबाट वस्तुको मूल्य निर्धारण गर्न सहयोग गर्दछ। यसरी नै मूल्य निर्धारण गर्न सहयोग गर्दछ। अब दोस्रो आदर्शतम उत्पादन निर्णय। आदर्शतम भनेको के हो भनेपछि कमभन्दा कम लागतमा अधिक वस्तु विथ फुल क्वालिटी भनेको कम लागतमा राम्रो र धेरै वस्तु कसरी बनाउन सकिन्छ भन्ने कुराको लागि जुन निर्णय गरिन्छ त्यसलाई आदर्शतम उत्पादन निर्णय भनिन्छ। उत्पादन सम्बन्धी निर्णय उत्पादन प्रविधिसँग सम्बन्धित छ। उत्पादन सम्बन्धी निर्णय भनेको उत्पादन प्रविधिसँग सम्बन्धित छ र सीमित स्रोत साधन, सिप र ज्ञानले गर्दा उत्पादकले उपयुक्त उत्पादन प्रविधिको छनौटको समस्या भोग्नु पर्दछ। अब भनेको उत्पादनमा मेन समस्या भनेको चाहिँ प्रविधिसँग छ। त्यो प्रविधि चुज गर्न चाहिँ मान्छेसँग सीमित स्रोत साधन हुन्छ हैन, पैसा कम हुन्छ, अन्य उत्पादनका साधनहरू कम हुन्छन्। यसका साथै साधन सिपहरू भयो, अझै त्यति धेरै नलेज पनि हुँदैन मान्छेलाई सबै कुराको हैन। त्यसका कारणले उत्पादकले उपयुक्त प्रविधिको छनौट गर्न सक्दैन, त्यसको समस्या त्यसले भोगेको हुन्छ। सूक्ष्म अर्थशास्त्रले उत्पादनका विभिन्न वैकल्पिक विधिको छनौट गर्नमा मद्दत पुर्याउँछ। अब यहाँ चाहिँ ठ्याक्क सूक्ष्म अर्थशास्त्रले त्यसलाई हेल्प गर्ने भयो र के गर्ने भयो भनेपछि उत्पादनका विभिन्न वैकल्पिक प्रविधिहरू अथवा त्यसका विधिहरू छनौट गर्नमा हेल्प गर्ने भयो, जसले आदर्शतम उत्पादन निर्णय लिन सहयोग गर्छ, जसले गर्दा अब उसको आदर्शतम उत्पादन निर्णय लिनमा सहयोग हुने भयो। 5 छ, साधनहरूको आदर्शतम बाँडफाँड। अर्थतन्त्रमा एउटा फर्मले सबैभन्दा ठुलो समस्या भोग्ने भनेको सीमित उत्पादनका साधनहरूले गर्दा हो। सूक्ष्म अर्थशास्त्रले ती सीमित र दुर्लभ साधन स्रोतको आदर्शतम बाँडफाँड दक्षतापूर्वक वस्तु तथा सेवाहरूको उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुरा विश्लेषण गर्दछ। यसका साथै के सूक्ष्म अर्थशास्त्रले ती सीमित र दुर्लभ साधन स्रोतहरूको आदर्शतम बाँडफाँड दक्षतापूर्वक वस्तु तथा सेवाहरूको उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुरा विश्लेषण गर्दछ। यसका साथै के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने जस्ता विषयमा निर्णय लिन पनि सहयोग गर्छ। सूक्ष्म अर्थशास्त्रले के गर्ने भयो, अर्थतन्त्रमा एउटा फर्मले सबभन्दा ठुलो समस्या जे भोगेको छ त्यसलाई सल्युसन गर्नतर्फ यसले ध्यान दिने भयो। ओके, सबभन्दा पहिला यसले के गर्ने भयो, सीमित स्रोत साधनहरूको जो समस्या हो त्यसले भोगेको हुन्छ, ती सीमित तथा दुर्लभ साधनहरूको आदर्शतम बाँडफाँड कसरी गर्ने भनेको, आदर्शतम बाँडफाँड भनेको कमभन्दा कम लागतमा बढीभन्दा बढी उत्पादन गर्ने क्षेत्रतर्फ कसरी लगाउने त्यसलाई आदर्शतम बाँडफाँड भनिने भयो। त्यसको दक्षतापूर्वक वस्तु तथा सेवाहरूको उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुराहरू सोच्ने भयो। दक्षतापूर्वक भनेको अब त्यही हो, कम लागतमा अधिक क्वालिटीवाला वस्तु। अनि यसका साथै के उत्पादन गर्ने हैन, के उत्पादन गर्ने त कुन वस्तुको डिमान्ड छ त्यही वस्तु उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कुन कुन विधिहरूको युज गर्ने हैन, के के गरेर उत्पादन गर्ने, त्यसरी कसरी उत्पादन गर्ने भन्ने भयो। कति उत्पादन गर्ने, कति क्वान्टिटीमा उत्पादन गर्ने त जो बजारमा बिक्री भइजाओस्, हामीले खेर नफाल्नु परोस्। कसका लागि उत्पादन गर्ने, मुख्य कन्ज्युमर को हो त। अब केही केही वस्तु सस्तो वस्तु धनी मान्छेहरूका लागि बनाएर भयो त धनी मान्छेहरूले त महँगो वस्तु किन्छ नि, त्यसैले कसका लागि उत्पादन गर्ने भन्ने कुरा पनि मेन हुने भयो। जस्ता विषयमा निर्णय लिन पनि सहयोग गर्दछ। यस्ता निर्णयहरूमा पनि यसले हामीलाई सहयोग गर्दछ। अब चाहिँ हामी दोस्रो क्वेसनतर्फ जाऊँ, क्वेसन नम्बर 12। अब क्वेसन नम्बर 12 मा चाहिँ के भनेको रहेछ है, हेरौँ। क्वेसन नम्बर 12 मा भनेको छ explain the economic tools that help to measure economic efficiency. Economic efficiency नाप्ने, आर्थिक दक्षता मापन गर्न सहयोग गर्ने आर्थिक उपकरणहरूको वर्णन गर्नुहोस्। जसले आर्थिक दक्षता मापनमा हेल्प गरेको हुन्छ त्यसको चाहिँ व्याख्या गर्ने। अब चाहिँ हामी यसको पनि एन्सर हेर्नेछौँ। क्वेसन नम्बर 12 उत्तर, आर्थिक दक्षता मापनलाई बजार कुशलता पनि भनिन्छ। यहाँ चाहिँ हामीलाई आर्थिक दक्षता मापन भनेकाले यसलाई बजार कुशलता पनि भनिन्छ। त्यही भएर यसको परिभाषा लेख्दाखेरि अलि सुइटेबल होस्, मतलब जो चेकर छ उसले थाहा पाओस् कि यसले वाकईमा यो कुरा पढेको छ र यसले यो कुरा बुझ्छ पनि भन्ने थाहा पाओस् है, त्यसैले लेखेको यो। अर्थशास्त्रमा साधन र स्रोतको आदर्शतम बाँडफाँड एवं उपयोग भएको अवस्थालाई बजार कुशलता अथवा आर्थिक दक्षता भनिन्छ। अर्थतन्त्रमा जब साधन स्रोतको आदर्शतम बाँडफाँड हुन्छ एवं उपयोग पनि भएको अवस्थालाई बजार कुशलता भनिन्छ। मैले आर्थिक के भन्छन्, मैले आदर्शतम बाँडफाँड भनेको तपाईलाई भनिसकेँ। अर्थात् सीमित स्रोत साधनहरूबाट वस्तु तथा सेवाहरूको अधिकतम मात्रामा उत्पादन गर्न सकिन्छ। अब कसरी सबभन्दा बढी कम वस्तुहरूको तथा सेवाहरूको युज गरेर अधिकतम मात्रामा कसरी वस्तु उत्पादन गर्न सकिन्छ भन्ने कुरा हो। आर्थिक दक्षता मापन गर्ने विधिहरू विभिन्न छन्। भनेको आर्थिक दक्षता मापन गर्ने विधिहरू विभिन्न छन्। के छ? एउटा demand and supply diagram method, जुन माग र पूर्ति वक्ररेखाको मेथड भयो। दोस्रो कोस्ट बेनिफिट एनालाइसिस, कोस्ट भनेको लागत तथा नाफा विश्लेषण विधि भयो। अर्को productivity matrix method, productivity matrix उत्पादकत्वको आधारमा भयो। अनि लास्टमा छ total surplus method. Total surplus method एकदमै इम्पोर्टेन्ट छ, यसलाई कुल बचत विधि पनि भन्छ है। यसकै चाहिँ हामी चर्चा गर्नेछौँ नम्बर 4 वालाको। यहाँ चाहिँ हामीले टोटल सरप्लस विधि यानि कि कुल बचत विधिको चर्चा गरेका छौँ। आर्थिक दक्षता मापन गर्ने सबभन्दा उत्कृष्ट विधि कुल बचत विधि हो। अब तपाईले किन चुज गर्नुभयो यो मात्र भनेपछि मैले किनकि यो सबभन्दा महत्त्वपूर्ण विधि हो, त्यसैले सबैको व्याख्या गर्न र डायग्राम बनाउन हामी सक्दैनौँ 10 नम्बरको क्वेसनमा। कुल बचत उपभोक्ताको बचत, कुल बचत उपभोक्ताको बचत र उत्पादकत्व बचतको योगफल हो। कुल बचत भनेको के हो? उपभोक्ताको जो बचत छ र उत्पादकको बचत जो छ त्यसको योगफल, त्यसको प्लस गरेर आउने। ओके, उपभोक्ताको बचत भन्नाले उपभोक्ताको जुन बचत छ त्यो भनेको के हो है त? त्यो भन्नाले उपभोक्ताले तिर्न चाहेको मूल्य र वास्तविक मूल्य बीचको अन्तर हो। अब जुन उपभोक्ताले तिर्न चाहेको मूल्य हुन्छ त्योभन्दा वास्तविक मूल्य कतिले भिन्न छ त, त्यही चाहिँ उपभोक्ताको बचत हो। अब जसरी म मानौँ तपाईँले एउटा मोबाइल किन्न जान लाग्नुभयो, मानौ तपाईँले भिभो, ओप्पो जे पनि या फेरि आइफोन किन्न जान लाग्नुभयो, तपाईँले मानौ त्यसको मूल्य 60,000 सोच्नुभएको थियो, नेपाली 60,000 सोच्नुभयो होइन, त त्यो वस्तु तपाईँलाई मिल्यो 50,000मा। ओके, तपाईँले भाइ मलाई त धेरै पैसा बचिगयो, 10,000 रुपियाँ बचिगयो मेरो त भन्नुभयो होला। जो 10,000 रुपियाँ बच्छ नि त्यो तपाईँको सरप्लस हो कि। यहाँ सरप्लस भन्नाले के अरू कुरा होइन, जसरी अब 100को वस्तु छ, तपाईँले 100 सोच्नुभएको थियो बट तपाईँलाई 5 रुपियाँ डिस्काउन्ट गरेर दियो, 95मा दियो, यो चाहिँ सरप्लस अहिलेको लागि त्यसलाई डिस्काउन्ट मानिने भयो। सरप्लस भनेको चाहिँ तपाईँले एक्सपेक्ट गरेको र तपाईँले रियलमा तिरेको मूल्यको बिचको अन्तर हुन्छ के, बुझ्नुभयो? ल अब चाहिँ हामी यहाँ जाउँ। उपभोक्ताको बचत भन्नाले उपभोक्ताले तिर्न चाहेको मूल्य र वास्तविक मूल्य बिचको अन्तर हो भने उत्पादकको बचत भन्नाले वास्तविक मूल्य र वस्तुको उत्पादन लागत बिचको अन्तर हो। अब जो उत्पादकको बचत भन्नाले के हो त, वास्तविक मूल्य जो छ, रियल प्राइस जो छ र वस्तुको उत्पादन लागत बिचको अन्तर हो। अब रियल प्राइस भनेको मार्केटमा कुनै पनि वस्तु रियल त्यो उत्पादन लागतको भरमा बेचिँदैन के। जस्तै अब उत्पादन लागत त त्यसको 100 लाग्यो कुनै वस्तुको, त वस्तु 100मा बेचिँदैन, त्यसको उत्पादन लागतमा अन्य लागतहरू जोडेर त्यसको मेन्टेनेन्स कस्ट भयो, त्यसको सिपिङ चार्ज भयो होइन, त्यहाँ दोकानदारले आफ्नो प्रफिट जोड्छ, सबैले जोडेर लास्टमा त्यसको प्राइस राखिन्छ। अब त्यो प्राइस जो अब उत्पादकको वास्तविक मूल्य जो बेच्नका लागि राखेको हुन्छ वास्तविक मूल्य र वस्तुको उत्पादन लागत, जब वस्तुको उत्पादन लागतहरू लागे, वस्तुको उत्पादन लागत भन्नाले खालि त्यो प्रोडक्सन कोस्ट मात्र होइन कि अरू चार्जहरू पनि जो हुन्छ त्यसलाई लाग्यो, र जो प्रफिट बच्छ त्यसलाई चाहिँ सरप्लस भनिन्छ उत्पादकको है, त्यसलाई चाहिँ उत्पादकको बचत भनिने भयो। उत्पादकको बचत पूर्ति वक्ररेखा, उत्पादकको बचत पूर्ति वक्ररेखा भन्दा माथिको मूल्य भन्दा तलको क्षेत्रबाट मापन गरिन्छ। अब जो उत्पादकको पूर्ति वक्ररेखा छ, उत्पादकको बचत छ, त्यसको चाहिँ पूर्ति वक्ररेखा भन्दा अलि माथि मूल्य रेखाभन्दा तलको क्षेत्रबाट मापन गरिन्छ। जसरी यहाँ सप्लाई छ, सप्लाई रेखा छ अनि यहाँ मूल्य रेखा छ भनेपछि यो सप्लाई रेखाभन्दाको माथि अलि मूल्य रेखाभन्दाको तल, यानि कि यो बिचको हिस्सा चाहिँ त्यसको सरप्लस भयो। भने उपभोक्ताको बचत माग वक्ररेखाभन्दा तल र मूल्यसम्मको क्षेत्रबाट मापन गरिन्छ। अब मूल्य वक्ररेखासँग जो जोसम्म छ त्यसलाई चाहिँ त्यस क्षेत्रबाट चाहिँ मापन गरिन्छ। अब चाहिँ यहाँ यसको अलि इङ्ग्लिसमा फर्मुला पनि लेखिदिएको छु। Total surplus, consumer surplus plus producer surplus. अब जो टोटल सरप्लस छ त्यो चाहिँ कन्ज्युमरको सरप्लस र प्रोड्युसरको सरप्लस हो। अब कन्ज्युमर सरप्लस भनेको the amount a buyers willing to pay, एउटा जो के छ किन्ने व्यक्ति त्यसले चाहिँ चाहेको बेच्न खरिद गर्न चाहेको मूल्य र the amount the buyer actually pay for it र उसले तिरेको वास्तविक मूल्य बिचको घटाउँदाखेरि चाहिँ कन्ज्युमर सरप्लस आउने भयो। अब चाहिँ हामी यसको उत्तर्फ जाऊँ। विलिङ टु पे, अब चाहिँ willing to pay market price direct राखे हामीले यसलाई, जो चाहेको मूल्य, तिर्न चाहेको मूल्य र बजार मूल्य अथवा वास्तविक मूल्य, त्यसको चाहिँ डिफ्रेन्स हो। अब प्रोड्युसर सरप्लस भनेको के हो? Amount received by seller. Amount received by seller भनेको जो अमाउन्ट उसले बेचे बापत पायो र कोस्ट टु सेलर भनेको बेच्दासम्म लागेको जुन खर्च छ त्यो खर्च बिचको फरक चाहिँ के हो? प्रोड्युसर सरप्लस हो। आर्थिक दक्षता मापनमा सहयोग गर्ने कुल बचत विधिलाई निम्न रेखाचित्रद्वारा पनि बुझ्न सकिन्छ। रेखाचित्र बनाउँदा एकदमै राम्रो, किनकि हामीले अघि नै पनि भन्यौँ रेखाचित्रको होइन तलबाट माथिसम्मको मूल्य यसको सरप्लस हो, त्यो तलबाट माथि उसको सरप्लस हो भन्यौँ। त्यसलाई चाहिँ अब के गर्ने हामीले चित्रद्वारा देखाउने पनि। अब यहाँ चाहिँ एक्स र वाइ अक्ष दिएको छ। वाइ अक्षमा चाहिँ प्राइसका कमोडिटी प्राइसको लेभल छ र एक्स अक्षमा चाहिँ क्वान्टिटी अथवा उत्पादनको छ। अब यो जो रेखा छ डिमान्ड डी र सी र डी रेखा अनि ए र बी रेखा, यसको बिचमा जो छ के भन्छन् यो बीदेखि यहाँ पी, यो पी हो है, यो प्राइस लेभल यहाँसम्म, सरी म बिर्सिरहेको छु, यो प्राइस यहाँ सीदेखि पीसम्म र एदेखि पी अथवा पीदेखि एसम्म, यो सीदेखि पीसम्म चाहिँ प्रोड्युसर सरप्लस हो, उत्पादन लागत र मूल्य। यसले उत्पादन लागत उसको यति थियो र उसले यतिमा बेच्यो है, यो यसको प्रोड्युसर सरप्लस भयो। अब एउटा उपभोक्ताले चाहेको मूल्य, तिर्न चाहेको मूल्य यति थियो र एक्चुअल प्राइस चाहिँ उसको यति रहेछ, पी बराबर रहेछ, यो नै के हो? कन्ज्युमर सरप्लस भयो। ओके, यहाँनिर चाहिँ इक्विलिब्रियम भयो, यी दुइटाको चित्त बुझ्यो, यो मतलब कि प्राइस यहाँनिर इक्विलिब्रियममा भयो, मूल्य चाहिँ यहाँ छ यसको। अब चाहिँ हामी यसको व्याख्यातर्फ जाऊँ। रेखाचित्र एक्स अक्षले उत्पादन र वाइ अक्षले मूल्यको प्रतिनिधित्व गर्दछ। अब एक्स अक्षले भनिसके उत्पादन र वाइले मूल्यको प्रतिनिधित्व गर्छ। ऋणात्मक झुकाव भएका वक्ररेखाले एबी माग वक्ररेखाको प्रतिनिधित्व गर्छन्। अब जुन ऋणात्मक झुकाव भएका छन् होइन, त्यसले चाहिँ के गर्छ, एबी रेखा जो ऋणात्मक झुकाव भएको ए र बी रेखा छ यसले चाहिँ डिमान्डको प्रतिनिधित्व गर्छ। भने धनात्मक झुकाव भएको वक्ररेखा सिडीले पूर्ति वक्ररेखाको प्रतिनिधित्व गर्छ। जो धनात्मक छ, तलदेखि माथि गएको छ, यसले चाहिँ सप्लाई वक्ररेखाको के गर्छ, प्रतिनिधित्व गर्छ। अब कहिले पनि डिमान्ड कसले गर्छ, कन्ज्युमरले गर्छ, त्यो भनेको कन्ज्युमरको रेखा हो। र सप्लाई कसले गर्छ, त्यो भनेको कसले गर्छ, विक्रेताले गर्छ, त्यो भनेको के भयो, विक्रेताको भयो रेखा। त बिचमा जो काटेको छ पी भने कि जसले मूल्य निर्धारण गरेको छ, जहाँनिर मूल्य निर्धारण भएको छ त्यसलाई सन्तुलित मूल्य भनिने भयो। यी दुई वक्ररेखाहरू बिन्दु ईमा काटिएका छन्, अतः सन्तुलित अथवा सन्तुलन उत्पादन परिमाण OQ हो। जुन सन्तुलन उत्पादन परिमाण भनेको OQ हो, जसले कुशल उत्पादन परिमाणलाई देखाउँछ, जसले चाहिँ एउटा कुशल उत्पादन परिमाणलाई देखाउँछ। यहाँनिर चाहिँ एकदमै पर्फेक्ट उत्पादन भएको छ, आदर्शतम बाँडफाँड गरेर उत्पादन भएको छ भन्ने कुरा जानिने भयो। यस कुल उत्पादन परिमाणमा उपभोक्ताको बचत APE र उत्पादनको बचत CEP बराबर रहेको छ। अतः कुल बचत AEC बराबर हुन आउँछ। अथवा कुल बचत भनेको AEC है, सरी AEC भनेको के हुने भयो, त्यो कुल बचत हुने, टोटल बचत, यी दुइटाको योगफल ए र पी प्लस पी र सी गरेपछि हाम्रो AEC आउने भयो, जुन चाहिँ हाम्रो कुल बचत हुने भयो। TS equal to AEP plus CEP गरेर AEC आउने भयो। सन्तुलन बिन्दु ईमा वस्तुको माग परिमाण र बिक्री परिमाण बराबर हुने भएकाले कुल बचत अधिकतम हुन्छ। अझ सन्तुलन बिन्दु छ ईमा वस्तुको माग के हुने भयो, माग परिमाण र बिक्री परिमाण बराबर हुन्छ हैन। बिक्री परिमाण भन्नाले यहाँ पूर्ति पनि बुझ्न सक्नुहुन्छ तपाईँ, बराबर भएकाले कुल बचत अधिकतम हुन्छ। त्यस बेला चाहिँ कुल बचत सबभन्दा अधिकतम हुने भयो, बढी हुने भयो। अब चाहिँ हामी क्वेसन नम्बर 13 को सल्युसनतर्फ जाऊँ। क्वेसन नम्बर 13 मा के भनेको छ भनेपछि आर्थिक लगान, सुरुमा इङ्ग्लिसमा भनौँ, economic rent is the surplus of actual earning over transfer earning, explain with the suitable example. आर्थिक लगान भनेको हस्तान्तरणीय आय र वास्तविक आय बीचको अन्तर हो। उपयुक्त भनाइसहित वर्णन गर्नुहोस्। यो चाहिँ उपयुक्त भनाइले वर्णन गर्ने भनेको अब त्यसमा तर्क दिने हो। पहिला यो के छ, आर्थिक लगान भनेको के हो भनेको छ, हस्तान्तरणीय आय र वास्तविक आय बीचको अन्तर हो भनेको डिफ्रेन्स हो। एकअर्कामा घटाउँदा चाहिँ हामीलाई रेन्ट प्राप्त हुन्छ। यसलाई चाहिँ उपयुक्त भनाइसहित व्याख्या गर्नुपर्ने छ। आर्थिक लगान भनेको हस्तान्तरणीय आय र वास्तविक आयको अन्तर हो। अब यहाँ अलि मिस्टेक भएर मैले काट्दै, त्यतिखेर लेख्दाखेरि मैले तल लेख्नुपर्ने कुरा माथि नै लेखेकोले यो मैले काटेको छु। यही कुरालाई मैले तल रिपिट गरेको छु है। अनि यहाँ पनि लेखिदिएको छु, वर्तमान आयबाट हस्तान्तरणीय आय घटाउँदा आर्थिक लगान प्राप्त हुन्छ। वर्तमान आय भनेको जो टोटल इन्कम छ हामीले कुनै कुरा प्रड्युस गर्दाखेरि र त्यसबाट हस्तान्तरणीय भनेको अवसर लागत, यानि कि त्यो वस्तु उत्पादन गर्नुको सट्टा हामीले त्यो साधनलाई, उत्पादनको साधन जो हुन्छ त्यसलाई केही अरू ठाउँमा यानि कि रेन्टमा दिएको भइदा या फेरि केही अरू वस्तु उत्पादन गरेको भइदा जुन आम्दानी प्राप्त हुन सक्छ त्यो आम्दानी घटाउँदा, ओके, त्यो आम्दानी घटाउँदा जो बच्छ पैसा त्यो चाहिँ हाम्रो आर्थिक लगान हो। ओके, त्यो चाहिँ हाम्रो रेन्ट हुन्छ है, लगान हुन्छ। अब चाहिँ हस्तान्तरणीय आय भनेको कुनै पनि उत्पादनका साधनले दोस्रो सर्वोत्तम विकल्पबाट प्राप्त गर्ने आय हो। हस्तान्तरणीय आय भनेको के हो, मैले अघि नै भने, दोबारा भन्छु। हस्तान्तरणीय आय भनेको कुनै पनि उत्पादनका साधनले दोस्रो सर्वोत्तम भनेको हामीले केही मानौँ अहिले हामीले केही उत्पादन गऱ्यौँ, त्योभन्दा त्यो उत्पादन नगर्दा पनि हामीले केही अरू ठाउँमा लगाएको भए जुन त्योभन्दा कम आम्दानी देला बट देला नि, त्यो चाहिँ दोस्रो सर्वोत्तम विकल्प भयो। अब तेस्रो सर्वोत्तम हुन्न यहाँ, दोस्रो भनेको अवसर लागत पनि भन्ने गर्छ यसलाई है। हस्तान्तरणीय आय भनेको कुनै पनि उत्पादनका साधनले दोस्रो सर्वोत्तम विकल्पबाट प्राप्त गर्ने आय हो। र वर्तमान आय भनेको कुनै पनि उत्पादनका साधनको सर्वोत्तम प्रयोगबाट प्राप्त हुने आय हो। अब वर्तमान आय भनेको त्यो सर्वोत्तम प्रयोग यानि कि जो हामीले प्रेजेन्टमा प्रड्युस गर्छौँ कुनै वस्तु या त्यसमा फेरि हामीले केही होइन त्योबाट आम्दानीका स्रोतहरूको युज गर्छौँ भनेपछि त्यो सर्वोत्तम विकल्प भयो, त्यसको सर्वोत्तम युज भयो, त्यसबाट प्राप्त हुने आय भयो। कहिले पनि मान्छेले सर्वोत्तम युज गर्ला के भन्दा हस्तान्तरणीय आय कमाउनुभन्दा त वर्तमान आय कमाउन मान्छेले प्रेरित गर्ला नि। कुनै पनि उत्पादनका साधनको वास्तविक आय र हस्तान्तरणीय आय हुन्छ। कुनै पनि उत्पादनका साधनको के हुन्छ, वास्तविक आय र हस्तान्तरणीय आय हुन्छ। अब एउटा मानौ तपाईसँग एउटा के छ, जमिन छ, 5 कट्टा जमिन छ। अब त्यसको वास्तविक आय अर्थात् वर्तमान आय र हस्तान्तरणीय आय के होला त? अब मानौ तपाईँले त्यसमा 5 क्विन्टल धान उब्जाउनुहुन्छ, आफै खेती गरेर आफै मेहनत गरेर हैन, चाहे लेबर लगाओस् चाहे आफै गरोस्, तर तपाईँले आफ्नो स्वामित्वको हिसाबले उब्जाउनु भयो 5 क्विन्टल धान। त्यसलाई चाहिँ वास्तविक 5 क्विन्टल धान बेचे बापत अर्थात् त्यसको भ्याल्यु जे हुन्छ त्यसलाई के भन्ने भयो, वर्तमान आय यानि कि वास्तविक आय। अब त्यो पहिलो अर्थात् त्यो सर्वोत्तम प्रयोग भयो तपाईँको। अब दोस्रो सर्वोत्तम प्रयोग यानि कि हस्तान्तरणीय आय भन्नाले के भयो भनेपछि तपाईँले त्यो 5 क्विन्टल धान उत्पादन गर्नुको सट्टा तपाईँले के गर्नुभयो, त्यो जमिनलाई लिजमा दिनुभयो। मानौ तपाईँले लिजमा दिनुभयो, त्योबाट के भयो, तपाईँले 5 क्विन्टल बराबर तपाईँले 10,000 रुपियाँ कमाउनुहुन्थ्यो, त तपाईँले त्यो लिजमा दिए बापत तपाईँले 6,000 रुपियाँ कमाउनु भयो, मानौ 8,000 कमाउनु भयो, त 10,000 तपाईँले आफ्नो युजमा कमाउन सक्नुहुन्थ्यो या फिर कमाउनुहुन्छ, या फिर तपाईँले 8,000 रुपियाँ त्यो आफूले नगरेर अर्कालाई दिएर लिजमा तपाईँले त्यहाँबाट आम्दानी गर्न सक्नुहुन्थ्यो इफ तपाईँले दोस्रो विकल्प हेर्ने हो भनेपछि। त तपाईँले वास्तविक आय जुन छ तपाईँको 10,000, 5 क्विन्टल धान बेचेको 10,000 आय जुन छ त्योबाट 8,000 रुपियाँ रेन्टमा दिँदा प्राप्त हुन सक्ने जुन दोस्रो हस्तान्तरणीय आय छ त्यसलाई घटाउनु पर्यो। घटाउँदा तपाईँलाई कति रुपियाँ प्राप्त हुन्छ, मानौ 2,000 रुपियाँ प्राप्त हुने भयो नि, त्यो 2,000 चाहिँ तपाईँको रेन्ट भयो है। वास्तविक अर्थात् वर्तमान आयबाट हस्तान्तरणीय आयलाई घटाउँदा उक्त साधनको आर्थिक लगान थाहा हुन्छ। अब त्यसरी थाहा हुने भयो। लगान पूर्ति बेलोचदार भएका सबै प्रकारका साधनबाट प्राप्त हुन्छ। पूर्ति बेलोचदार भनेपछि के हो भनेपछि यदि पैसा त्यसको भ्याल्यु बढ्छ भनेपछि त्यसको पूर्तिमा जति क्वान्टिटी छ त्यति नै रहन्छ या फेरि अलिअलि मात्र बढ्छ। जसरी मानौ एउटा जमिन छ, त्यसको पूर्ति कहिले पनि बेलोचदार हुन्छ, किनभने त्यसलाई बढाउन सकिँदैन। पृथ्वीमा जति पर्सेन्ट जमिन छ त्योभन्दा के बढी गर्न सकेला? गर्न सकिँदैन नि। त्यसैले त्यसको जति भ्याल्यु बढे पनि त्यो जति छ त्यति नै रहने हो। मानौ तपाईँको 5 कट्टा जमिन छ भने त्यसको भ्याल्यु बढ्दै जान्छ, फेरि पनि तपाईँले पूर्ति के 6 कट्टा गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न नि, 5 कट्टा गर्ने हो भने जति पैसा बढ्यो भने त्यो चाहिँ पूर्ति बेलोचदार भयो। त्यसको चाहिँ के हुने भयो? रेन्ट आउने भयो अर्थात् त्योबाट लगान प्राप्त हुने भयो। यही भन्न खोजेको है, सजिलो भाषामा बुझ्नु होला। लगान पूर्ति बेलोचदार भएका सबै प्रकारका साधनबाट प्राप्त हुन्छ। आर्थिक लगानलाई निम्न उदाहरणबाट बुझ्न सकिन्छ। आर्थिक लगानलाई निम्न उदाहरणबाट बुझ्न सकिन्छ। एउटा उदाहरण पनि मैले लेखेरै भनिदिएको छु, मुखले त मैले धेरै उदाहरण भनिसकेँ। एउटा उत्पादकले आफूसँग भएको जग्गामा आलु खेती लगाएको छ र उसले यसबाट वार्षिक रु 6000 कमाउँछ। ल, एउटा आलु खेती लगाउँदा उसले आफ्नै जमिनमा 6000 कमाउने भयो। यो उसको वास्तविक आय हो। यो के भयो? उसको वास्तविक आम्दानी अर्थात् वर्तमान आम्दानी पनि भन्छ यसलाई, वर्तमान आय भयो। यदि उक्त उत्पादकले त्यो जग्गा लिजमा दिन्थ्यो भनेपछि उसले त्यहाँबाट वार्षिक रु 4000 रुपियाँ कमाउँथ्यो। यदि उसले लिजमा दिन्थ्यो भनेपछि उसले रु 4000 रुपियाँ कमाउन सक्थ्यो, आम्दानी गर्न सक्थ्यो। लिजबाट प्राप्त हुने आम्दानी उसको हस्तान्तरणीय आय हो। अब यो दोस्रो सर्वोत्तम भयो कि नै? पहिलो सर्वोत्तम भयो अर्थात् सर्वोत्तम प्रयोग 6000 वाला भयो, दोस्रो भनेको 4000 कम होला, दोस्रो हुने भयो। लिजबाट प्राप्त हुने आम्दानी उसको हस्तान्तरणीय आय हो। अर्थात् जग्गाको वास्तविक आय रु 6000 र हस्तान्तरणीय आय रु 4000 हुन्छ। तसर्थ उक्त जग्गामा आलु खेती लगाउँदा आर्थिक लगान रु 6000 माइनस रु 4000 गर्दा रु 2000 रुपियाँ, रुपियाँ 2000 रुपियाँ प्राप्त हुने भयो, जो चाहिँ आर्थिक लगान हो। अब यो उदाहरणसहित पनि बुझ्नुहुन्न भनेपछि के भन्ने है, बुझ्नु होला सबैले, एकदमै सजिलो छ, एकदमै राम्रो विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू, पढ्ने विद्यार्थीहरू, बुझ्ने विद्यार्थीहरू बुझिहाल्नुहुन्छ। यसका साथै आर्थिक लगान, हस्तान्तरणीय आय र वास्तविक आय बीचको अन्तर हो भन्ने कुरा तलको वक्ररेखाबाट पनि अथवा तलको रेखाचित्रबाट पनि प्रष्ट गर्न सकिन्छ। रेखाचित्र पनि बनाइदिएको छु मैले। लोचदार पूर्ति अन्तर्गत आर्थिक लगान प्राप्त हुन्छ। अब लोचदार पूर्ति भनेर दिएको छ, बट त्यो चाहिँ न लोचदार हो, न पूर्ण लोचदार हो, न पूर्ण बेलोचदार हो, त्यो चाहिँ बिचको अवस्था हो है। यहाँ पनि भनेको छु त्यो मैले। उत्पादनका साधनहरूको पूर्ति न त लोचदार हुन्छ न त पूर्ण लोचदार हुन्छ। यहाँ पूर्ण पनि छ है, तल हेर्नु होला, म त्यहाँ अलि ठाउँ नपुगेर पहिला लेख्न बिर्सेँ, झ्याप्प याद आयो। पूर्ण लोचदार न त पूर्ण लोचदार हुन्छ न त पूर्ण बेलोचदार, अथवा यी दुवैको बिचमा जहिले पनि साधनको पूर्ति लोच हुन्छ। साधनको पूर्तिको लोच हुन्छ। साधनको पूर्ति लोचदार हुँदा हस्तान्तरणीय आय वास्तविक आय अधिक हुन्छ। अब साधनको पूर्ति लोचदार हुँदा हस्तान्तरणीय आय भन्दा वास्तविक आय कहिले पनि अधिक हुने भयो। त्यसैले साधनको पूर्ति लोचदार हुँदा आर्थिक लगान प्राप्त हुन्छ। अब साधन, त्यसैले साधनको के हुने हो? पूर्ति लोचदार हुँदा आर्थिक लगान प्राप्त हुने भयो। साधनको पूर्ति लोचदार हुँदा हस्तान्तरणीय आय भन्दा वास्तविक आय के हुन्छ? बढी हुने भयो। लोचदार जो पूर्ति हुन्छ त्यस बेला चाहिँ हस्तान्तरणीय आय भन्दा कहिले पनि वास्तविक आय बढी हुने भयो है। त्यसैले यहाँनिर साधनको लोचदार पूर्ति हुँदाखेरि आर्थिक लगान प्राप्त हुने भयो। अब चाहिँ रेखाचित्र हेर्न सक्नुहुन्छ तपाईँ। यसले वाइ अक्ष र एक्स अक्ष, एक्स अक्षले जो मूल्यलाई जनाएको छ साधनको मूल्य फ्याक्टर प्राइस, र वाइ अक्षले चाहिँ सरी एक्स अक्षले युनिट अफ फ्याक्टर भनेको फ्याक्टरका साधनहरूको सङ्ख्या होइन, युनिट अफ फ्याक्टर, र वाइ अक्षले चाहिँ त्यसको मूल्य, फ्याक्टरको मूल्य प्राइसलाई जनाएको छ। यहाँ चाहिँ डिडी रेखाले डिमान्ड रेखा, एसएस रेखाले सप्लाई रेखालाई जनाउँछ। यो पी रेखाले प्राइसलाई, इक्विलिब्रियम प्राइस, यहाँनिर हाम्रो ई बिन्दु भयो, लेख्न अलिक मिस्टेक भएको छ, कहीँ कहीँ बिर्सेछु। अब चाहिँ यो जो डट डट गरेर छ त्यो चाहिँ रेन्ट हो, लगान हो हाम्रो। यो चाहिँ ट्रान्सफर अर्निङ हो, यो जो तलको खाली छ। र यो होल भनेको यो सम्पूर्ण भनेको जो यो छ, यो प्लस यो, यो प्लस यो जो छ, यो चाहिँ हाम्रो प्रेजेन्ट इन्कम अथवा यसलाई के भन्ने भयो, वास्तविक आय, वास्तविक आय हो हाम्रो है, यो दुइटै बुझ्नुभयो। र अब चाहिँ हेर्नुहोस्, रेखाचित्रको एक्सप्लेनेसन म हेरिदिन्छु, यहाँ गरिदिन्छु तपाईँलाई। यो कहिले पनि पूर्ति लोचदार हुन्छ नि जो, त्यसको रेखा यस्तो हुन्छ है, अलि तलबाट झुकेर यस्तो हुन्छ, फेरि माथि गएको हुन्छ। ल यहाँ अब रेखाचित्र तपाईँले बनाइहाल्नुहुन्छ। यदि म तपाईँले एक्सप्लेन गरिदिउँ भनेपछि एक्सप्लेन गरिदिइरहेको छु म। रेखाचित्रमा डिडी साधनको माग रेखा हो भने एसएस पूर्ति रेखा हो। यो डिडी के हो साधनको माग रेखा हो र यो पूर्ति रेखा हो। जुन लोचदार छ। यी दुई साधनहरू एक आपसमा बिन्दु ईमा काटिएका छन्, त्यसैले बिन्दु ई सन्तुलन बिन्दु हो। ई बिन्दु चाहिँ यहाँनिर सन्तुलन बिन्दु हो, जहाँ सन्तुलित मूल्य ओपी निर्धारण भएको छ। ओपी मूल्यमा साधनको ओक्यू एकाइ रोजगारित छन्, यानी कि तिनीहरू ओ र क्यू एकाइ भनेको त्यो उत्पादनमा लागिरहेका छन्, धान उत्पादन, आलु उत्पादन, गहुँ उत्पादन, जे पनि मान्नुहोस् तपाईँ। ओपी मूल्यमा साधनको ओक्यू एकाइ भनेको ओपी मूल्यमा साधनको ओक्यू एकाइ चाहिँ रोजगाररत छन् भनेपछि काममा लागिरहेका छन्, उत्पादनको युज गरिरहेका छन्, उत्पादनका लागि काम गरिरहेका छन्। यहाँ साधनको पूर्ति रेखा वाई अक्षको बिन्दु एसबाट सुरु भएको छ। यसको अर्थ साधनका लागि तिर्ने न्यूनतम पूर्ति मूल्य ओएस हो। यहाँ चाहिँ के भनेको छ भने चाहिँ ओपी मूल्यमा यहाँ साधनहरूको पूर्ति रेखा वाई अक्षको बिन्दु एसबाट सुरु भएको छ। जुन साधनहरूको पूर्ति रेखा वाई अक्षको एसबाट सुरु भएको छ है, यहाँ हेर्नुहोस् एसबाट सुरु भएको छ नि। यसको अर्थ साधनका लागि तिर्ने न्यूनतम पूर्ति मूल्य ओएस हो भनेको न्यूनतम मूल्य को तिर्ने हो, यो ओएस तिर्ने भयो न्यूनतम पूर्ति मूल्य भनेको। त्यसैले रेखाचित्रमा हस्तान्तरणीय आय ओक्यू ES सम्म छ, OQES सम्म छ अनि बराबर छ भने वास्तविक आय OQEP मैले भने नि अघि नै यो वास्तविक आय दुइटैको सम हो, OQEP भनेको वास्तविक आय बराबर छ हैन। अब चाहिँ तसर्थ, अब यहाँ हेरौँ, तसर्थ साधनका OQ एकाइको प्रयोग गर्दा लगान PES बराबर छ। PES तसर्थ साधनको OQ एकाइ प्रयोग गर्दा लगान भनेको PES छ, लगान PES भनेको लगान रेन्ट भयो, यहाँ देखाएको छ, बुझिहाल्नुहुन्छ रेखाचित्र। अब चाहिँ यसको म फोटोहरू तपाईँलाई त्यो वाट्सएपमा पठाइदिन्छु, वाट्सएप च्यानल छ, जोइन गर्नु होला, लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा, अनि त्यसपछि चाहिँ आफै जोइन गरेर हेर्नु होला। त्यहाँ मैले विभिन्न कुराहरू पठाइदिएको छु, तपाईँलाई फाइदा नै हुने हो जोइन गरेपछि। अनि जोइन गर्नुहुन्छ भने ठिक छ, नगर्नुहुन्छ भने तपाईँकै मर्जी हो, त्यसमा मलाई केही भन्नु छैन। अलरेडी 100+ विद्यार्थीहरू त्यहाँ जोडिसकेका छन् BBS first इयरका। Therefore economic rent is equal to actual earning minus transfer earning हुने भयो। ल बुझ्नुभयो यहाँसम्म। अब चाहिँ डियरफोर देखाइदिने, किनकि त्यसले भनेछ नि यो डिफ्रेन्स हो भनेर, त यसैले देखाउनु पर्छ यो। अब चाहिँ हामी क्वेसन नम्बर 14 को सल्युसनतर्फ जानेछौँ। क्वेसन नम्बर 14 को सल्युसनमा चाहिँ मैले तपाईँलाई अलरेडी भिडियो बनाएर हालिदिएको छु, त्यो भिडियो म यहाँ बिचमा क्लिप लगाइदिन्छु, त्यसमा चाहिँ तपाईँहरू झुक्किनु नहोला।
क्वेसन नम्बर 14 मा ग्रुप बीबाट यो टोटलमा 10 नम्बरको क्वेसन हुन्छ। यसलाई अलग अलग टुक्रा टुक्रामा बाँडेको हुन्छ। त यो 14 नम्बरमा के सोधेको थियो भनेपछि जुन हाम्रो डिमान्ड एन्ड सप्लाई भन्ने च्याप्टर छ त्योबाट यसमा एउटा म्याथमेटिक्सको क्वेसन सोधेको थियो। अब question number 14, consider the following table भनेको छ, दिएको तालिकाहरू विचार गर जसमा प्राइस दिएको छ, हामीलाई क्युडिएक्स को इक्वेसन दिएको छ र प्रिभियस जो पछि आउने आफ्टर आउनेवाला हामीले आफै क्यालकुलेट गर्नुपर्ने छ। क्युएसएक्स अथवा हामीलाई सप्लाईको फङ्सन पनि दिएको छ, यो सप्लाईको फङ्सनलाई पनि हामीले एउटा दिएको छ र आगामी आउनको लागि हामीले क्यालकुलेट गर्नुपर्नेछ। ए नम्बरमा भनेको छ complete the table, determine the equilibrium price and quantity. यो टेबललाई पुरा गर र योमा इक्विलिब्रियम जो प्राइस छ त्यसलाई पनि निर्धारण गर अनि जो क्वान्टिटी छ त्यसलाई पनि कति युनिट क्वान्टिटीमा हाम्रो प्राइस इक्विलिब्रियम भएको छ त्यो कुरा पनि हेर भन्छ, मतलब निकाल भन्छ। क्वेसन नम्बर बीमा के भनेको छ सिम्पली भनेको what will be effect on equilibrium price and quantity when demand and supply function increases QDX equal to 120 minus 5px and QSX increases 440 plus 5px respectively भनेछ। यी फङ्सन चेन्ज हुँदाखेरि हाम्रो इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा कतिले डिफ्रेन्ट आएको छ पहिलाको भन्दा त्यो हेर्ने हो। र सीमा भनेको छ compute price elasticity of demand and at both equilibrium price and compare the result भनेछ।
दुईटै इक्विलिब्रियम प्राइस भएको अवस्थामा हामीलाई compute the price elasticity AP निकाल भनेको छ र दुईटैलाई जो पुरानो र अगाडिको जो रिजल्ट छ त्यसलाई जाँच गर, कति फरक छ भन्ने कुरा हेर भनेको छ। ल, यसलाई हामी सल्भ गरौँ। क्वेसन नम्बर 14 हाल्नु सबभन्दा पहिला। 14 को सल्युसन गर्ने। यो आएको हाम्रो इक्जाम 2081 को रेगुलरमा सोधेको ग्रुप बी को बी हो, बीबीएस फर्स्ट इयर हैन, माइक्रो इकोनोमिक्स फर बिजनेस। ल, त क्वेसन नम्बर सल्युसन गर्नु पर्यो। सबैभन्दा पहिला हामीले टेबललाई कन्सिडर गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। त यहाँ सुरुमा प्राइस लेखिदिनुहोस्। प्राइस दिएको छ हामीलाई, यसमा कोही टेन्सन छैन। क्युडिएक्स भनेको डिमान्ड फङ्सन हामीलाई दिएको छ 100 माइनस 5 px र फेरि हामीलाई सप्लाई फङ्सन पनि दिएको छ QS X is equal to 30 plus 5 px। ल, रेस्पेक्टिभली दिएको छ। अब यसलाई क्यालकुलेट गर्ने हुसर त तपाईँहरूले एउटा क्यालकुलेट म गर्छु पहिला। 5 6 7 8 9 र 10 दिएको छ। क्युडिएक्स 100 माइनस 5 पिएक्स भनेको हाम्रो प्राइस अफ गुड, एक्सले कन्फ्युज नहुनु होला, पी भनेको प्राइस नै भएको, एक्स भनेको यो वस्तुको मूल्य हो। वस्तुको मूल्य 5 हुँदाखेरि क्युडिएक्स कति हुन्छ अथवा डिमान्ड फङ्सन कति हुन्छ भन्ने कुरा, डिमान्ड कति हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्ने हो। त 5 नै छ। अब क्यालकुलेट गर्दाखेरि 100बाट 5 25 घटाउनु पर्यो, कति आउने भयो? 75 आउने भयो। यो गर्ने र अब सप्लाई फङ्सन निकाल्नु पर्यो। सप्लाई फङ्सन गर्दाखेरि कति निक्लिन्छ? यो जुन हाम्रो क्युएसएक्स छ त्यसमा कति छ? 30 प्लस 5 छ हैन। अब यो पिएक्स भनेको यो प्राइस नै हो, यसलाई कम्प्युट गर्ने। पाँच चाहिँ 25, 25मा 30 जोड्यो 55 हुन्छ। ल, यो आयो। फेरि अब यसरी नै रेगुलर हामीले क्यालकुलेट गर्दै जाने। 6 पञ्चे 30, 30बाट चाहिँ 70 हुने हो। र पहिला म डिमान्ड फङ्सनको गर्छु। फेरि अब 100 माइनस 5 इन्टु 8 पञ्चे 40 हुन्छ, 40बाट 100 60, 100 माइनस 5 इन्टु 9, 9 पञ्चे 45, 45बाट घट्यो 55 हुने भयो। 100 माइनस 5 इन्टु 9 इक्वल टु 9 10, 10, सरी 10 है, 10, 10 10ले 50, 50बाट 100, 100बाट 50 घट्यो 50 नै हुने भयो। ल, अब डिमान्ड फङ्सन हामीले क्यालकुलेट गरिसकेपछि डिमान्डहरू अब हामीले सप्लाईको क्यालकुलेट गर्नु पर्यो। 30 प्लस 50, 30 प्लस 5 इन्टु 6, 6 पञ्चे 30, 30 30 60 हुने भयो। 30 प्लस 5 इन्टु 7 गर्ने हो, 7 पञ्चे 35, 35 र 30 65 हुने भयो। 30 प्लस 5 इन्टु 8, 8 पञ्चे 40, 40 प्लस 70 हुने भयो, 4 7 70 हुने भयो। अब 30 प्लस 5 मल्टिप्लाई 8 छ 9 इक्वल टु कति हुने भयो? 9 पञ्चे 45, 45 र 30 जोड्यो 75, 30 प्लस 5 10 छ 50 छ, 50 र 30 जोड्यो 80 हुने भयो। ल, इच भ्याल्युहरू हामीले क्यालकुलेट गरिसक्यौँ। अब फ्रम the table हामीले इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी हामीले फाइन्ड गर्नु पर्यो। Now finding equilibriums.
एट इक्विलिब्रियम यो इक्विलिब्रियम कतिमा हुन्छ? QD equal to QS भनेको जतिखेर डिमान्ड र सप्लाई इक्वल भएको अवस्थामा हाम्रो इक्विलिब्रियम प्राइस र क्वान्टिटी हाम्रो आउने गर्छ। अब डिमान्ड र सप्लाई हाम्रो टेबलमा कति बेला इक्वल छन्? यहाँ 65 र 65, यो 65 65 दुइटैको सप्लाई र डिमान्ड एउटै छन् भने कतिमा छ? प्राइस आयो हाम्रो इक्विलिब्रियम प्राइस भनेको 7 आयो। ल अब लेख्ने फ्रम the table लेख्ने, किनकि हामीले टेबल गरेछौँ। From the table at price is equal to rupees 7 हुँदाखेरि QD equal to QS छ हैन। त अब 10, अब हामीले निकाल्ने क्वान्टिटी त हामीलाई डाइरेक्ट दिएको हुन्न। By putting the value of price in any function भनेको कुनै पनि फङ्सनमा हामीले प्राइसको भ्याल्युलाई पुट गर्दाखेरि हाम्रो निक्लिने गर्छ क्वान्टिटी। अहिले 10 इक्विलिब्रियम क्वान्टिटी हामीलाई दिएको छ, क्वान्टिटी हो equilibrium quantity is equal to कति छ इक्विलिब्रियम क्वान्टिटी? 65 छ युनिट। अब जतिखेर हामीलाई यो इक्विलिब्रियम क्वान्टिटी दिएको हुँदैन, मतलब हामीले क्यालकुलेट नगरेर निकालेको हुन्छ, त्यतिखेर हामीले by putting the value of price we can find the equilibrium quantity. अहिलेको अवस्थामा चाहिँ हामीले अलरेडी क्यालकुलेट गरिसकेका छौँ। ल अब हामीलाई बीमा के सोधेको थियो? What will be effect on equilibrium price and quantity when demand and supply functions increases to QDX equal to 120, QS X equal to 40 plus 5px respectively. यसलाई अब क्यालकुलेट गरौँ हामी। B now new demand function, new demand function function R मात्र लेखौँ यहाँ। न्यू फङ्सन are, पहिला डिमान्ड फङ्सन लेखौँ। New demand QD is equal to कति दिएको थियो? 120 कति यस्तै थियो, 120 माइनस 5 px हैन। अर्को न्यू सप्लाई कति दिएको छ? QS is equal to 40 plus 5 px। ल यो सप्लाई दिएको छ। यस्तो अवस्थामा हाम्रो क्यालकुलेट गर भनेको छ इक्विलिब्रियम प्राइस र क्वान्टिटी एट इक्विलिब्रियम। अब हामीलाई इक्वेसनहरूको क्यालकुलेसन गर्न काम आउने भयो। एट इक्विलिब्रियम we know. अब यहाँ के हुन्छ? इक्विलिब्रियमको अवस्थामा QS र QD अथवा QD र QS अथवा डिमान्ड र सप्लाई बराबर हुन्छ। QD is equal to QS हैन। यो कति छ? QD र QS कति छ भनेपछि 120। भ्याल्युहरू मात्र पुट गर्ने, धेरै केही हुँदैन यसमा। Is equal to 40 plus 5 px। यो क्वेसन क्यालकुलेसन गर्न इजी छ। अब 120 जो जो एक एक आफ्नो आफ्नो लागेको क्यारेक्टरहरू छन् नि, जोसँग जो मिल्दोजुल्दो छ त्यसलाई आफ्नोतिर ल्याउने। जस्तै अब यहाँ 120 देखि 5 px त घट्न सक्दैन, त्यसैले यसलाई उता लग्ने र 40लाई यता ल्याउने। यो प्लसको छ, आउँदा यता आउँदा माइनसको भयो 40 इक्वल टु। अब यो माइनसको छ, 5 px माइनसको छ नि, त उता जाँदा के हुने हो? प्लसको हुने भयो। 5 px plus 5 px। ल अब यो कति बच्यो? 80 बच्यो। 20ले 20 120देखि 40 घटायो भने 80 बच्छ। 80 is equal to कति भयो? 10 px अथवा 10 px भयो। अब सिम्पली के It's normal, अब थाहा भइहाल्छ तपाईलाई। Price of X is equal to 8 आउने भयो, रुपिज 8। I hope तपाईँले यहाँ बुझ्नुभयो होला, एकदमै इजी तरिकाले सल्युसन गरेको थिएँ। एट इक्विलिब्रियम क्वान्टिटी पत्ता, इक्विलिब्रियम प्राइस पत्ता लगाउँदाखेरि अब हामीले के गर्ने, क्युडी इक्वल टु क्युएस जो हुन्छ हल नियममा, यदि तपाईँले किताब पढ्नुहुन्छ भने चाहिँ त्यहाँ देखिने गर्छ। अब हामीले इक्विलिब्रियम प्राइस त निकाल्यौँ, इक्विलिब्रियम प्राइसका साथै हामीलाई क्वान्टिटी पनि निकाल भन्थ्यो र दुइटैको हामीलाई डिफरेन्स पत्ता लगाऊ भन्थ्यो। त हामीले क्वान्टिटी पत्ता लगाउनु पर्यो सुरुमा। अब for equilibrium quantity, अब हामीले क्वान्टिटी पत्ता लगाउनु पर्यो। अघि नै मैले के भन्थेँ, क्वान्टिटी पत्ता लगाउँदाखेरि प्राइसको भ्यालुलाई कुनै एउटा इक्वेसनमा पुट गरिदिनुहोस्, त्यसपछि आउँछ हाम्रो क्वान्टिटीको value. Putting the value of P in new demand function. New demand फङ्सनमा हामीले Q को भ्यालु पुट गरिदिउँ। कति थियो? QD is equal to कति थियो? 120 माइनस 5px थियो। 8 छ नि यसको भ्यालु त। अब 120 माइनस 5 इन्टु 8, 8 पन्ची 40, 40बाट 120 घटाउँदा 80 आउँछ, 80 आउने भयो नि, 80। डिएफओ अब लेखौँ, the equilibrium unit लेख्नु पर्छ, unit equilibrium quantity equal to 80 unit आयो। अब नयाँ डिमान्ड फङ्सन र नयाँ सप्लाई फङ्सनबाट हामीले दुइटैको क्युडिएक्स र क्युडिएसएक्सबाट हामीले इक्विलिब्रियम प्राइस हामीले फाइन्ड आउट गऱ्यौँ। अब यसको डिफरेन्स कति छ भन्ने कुरा हेर्नु पर्यो। अघि नैको हाम्रो कति थियो डिफरेन्स? अघि नैको इक्विलिब्रियम प्राइस 7 थियो, अहिले 8 छ। डिफरेन्स लेख्ने, अब नयाँ खाली लेखिदिउँ, डिफरेन्स ओल्ड र न्यू, यसरी लेख्दा हल्का बुझिने गर्छ। ओल्ड इक्विलिब्रियम प्राइस ए र पी लेखिदिउँ है, अहिले बुझ्नको लागि ए र पी लेखिदिउँ र इक्विलिब्रियम क्वान्टिटी थियो ई क्यू लेखिदिउँ है। ओल्डमा कति छ? 7 छ प्राइस, न्यूमा 8 छ र क्यू अहिलेको 80 छ, अघि नै कति थियो? अघि नैको 65 थियो। डिफरेन्स कति आयो? 1 युनिट, 1 रुपिज 1 र 80बाट 65 घटाउने 5 10 15, 15 युनिट, 15 युनिटले फरक छ। यसरी देखाइदिने भइहाल्छ, त्यसले बुझिहाल्छ। एकदम राम्रो तरिकाले देखाइदिएको छौँ हामीले। अब हामीलाई क्वेसन नम्बर बी त हामीले गऱ्यौँ यसको 14को। अब सी सोधेको छ, यसको र परिमाणमा कस्तो प्रभाव पर्छ भनेर दिएको छ। यो इन्क्रिज प्राइस 1 रुपियाँले इन्क्रिज भएको छ र क्वान्टिटी 15 युनिट अथवा 15 रुपिज, 15 युनिटले इन्क्रिज भएको छ। यसको इफेक्ट पनि सोधेको रहेछ क्या, प्रभाव के हुन्छ भनेर सोधेको रहेछ। त यसको प्रभाव यहाँ के हुन्छ भनेपछि हामीले हेर्न सक्छौँ, यहाँ प्राइस इन्क्रिज भएको छ, क्वान्टिटी पनि इन्क्रिज भएको छ। त हामीले यहाँ इफेक्ट लेखेर लेख्न सक्छौँ। यसले पनि हाम्रो मार्क्समा इफेक्ट गर्ने गर्छ नि, इफेक्ट मागेछ त लेख्नु पर्यो। त फोर प्राइस लेखिदिउँ, प्राइस कतिबाट? Price increases from rupees 7 to rupees 8। अब क्वान्टिटी के छ? Quantity increases from 65 unit to 80 unit। यसरी लेखिदिँदा पनि एक मार्क्समा हाम्रो इफेक्ट पर्दैन, मार्क्स त्यसले काट्ने चान्स कम हुन्छ। हामीले यो सल्भ गरिसक्यौँ। जो हाम्रो यो दुईटाको इक्विलिब्रियम पत्ता लगाऊ र तुलना गर भन्ने कुरा थियो, त्यो हामीले फाइन्ड गरिसक्यौँ। अब हामीले पत्ता लगाउनु पर्ने छ क्वेसन नम्बर सी को। क्वेसन नम्बर सीमा हामीलाई सोधेको छ compute the price elasticity of demand at both equilibrium price and compare the result. जो हामीले पहिला ओल्डवाला हामीले इक्विलिब्रियम पत्ता लगायौँ त्यस अवस्थामा र जो हाम्रो न्यू अवस्थामा हामीले जो इक्विलिब्रियम पत्ता लगायौँ सेकेन्डवाला, त्यो दुइटैको अवस्थामा equilibrium price EP find out गर र कम्पेयर गर भनेको छ। कुन ठुलो या कुन सानो छ कम्पेयर गर भनेको छ। कम्पेयर गरेपछि त्यसको रिजल्ट पनि पुट गर भनेको छ। अब क्वेसन सल्भ गरौँ। सी भनेको छ नि, सीमा lesson of price elasticity of demand अथवा एपी लेख्नेलाई, अथवा तपाईले यस्तो पनि लेख्न सक्नुहुन्छ यसलाई P price elasticity PED PED। But अब हामीले पहिलेदेखि नै यो इपी पढेर आएको छौँ त इपी लेख्दा राम्रै होला। EP at both old and new equilibrium points. EP is equal to के हुन्छ फर्मुला भनेपछि यसको पहिलेको सुरु जो हामीले पहिला पढ्थ्यौँ हो विदाउट फङ्सन वालामा EP को formula change in QD upon change in PX into PX upon QD हुन्थ्यो। बट अब यो हाम्रो फङ्सनमा दिएको हुनाले हामीले डेल्टाको युज गर्नुपर्ने हुन्छ। डेल्टा हुनाले delta QD upon delta PX into PX upon QD यस्तो गर्नुपर्ने हुन्छ। डेल्टालाई युज गर्नुपर्ने हुन्छ यहाँ। अब सुरुमा हामीले के गर्नु पर्यो, ओल्ड वाला पत्ता लगाऊँ। Old equilibrium price is equal to rupees कति थियो, 7 थियो र क्वान्टिटी कति थियो, is equal to 65 unit थियो नि, त्यो लेखिदिएँ मैले। अब तपाईँहरू यसलाई पी लेखेर खालि क्यू लेखेर मात्र डिनोट पनि गर्न सक्नुहुन्छ, बट म यहाँ पुरै लेखिदिनु लाग्छु। अब यो गरिसकेपछि हामीलाई गिभन डिमान्ड फङ्सन के दिएको थियो, ओल्डमा के छ, गिभन डिमान्ड कति थियो, QD is equal to 100 minus 5 PX। यो हाम्रो डिमान्ड फङ्सन यही दिएको छ सुरुवातमा। त अब यहाँ डेल्टा क्युडी अपन डिपिएक्स कति हुने भयो, 10 QD upon delta PX is equal to यो -5 रहन्छ किनारलाई जो हाम्रो साइडमा छ -5 रहने भयो। अब यसको कन्सेप्ट म तपाईँलाई भन्छु। यहाँ के भयो भन्दाखेरि यो त अचानकै 5 कसरी आयो भन्नु होला। त जब यो कन्स्ट्यान्ट रहन्छ, क्युडी को साइडको मान 100 कन्स्ट्यान्ट छ, त यसलाई हामीले 0 मान्नुपर्छ, 0 मान्नुपर्छ। Derivative of a constant like 100 जो यो छ अहिले 100 छ, त्यसलाई हामीले 0 हुन्छ, 0 नै हुन्छ यो डेरिभेटिभ भएकाले। त अब 0 भएकाले बच्यो कति, 0 माइनस माइनस 5 गरेपछि 5 नै बच्ने हो। यो डेल्टा पिएक्स आइगयो, क्युडी पनि आइगयो यता। यसले भन्न के खोजेको भनेपछि हरेक 1 रुपियाँको वृद्धिमा क्वान्टिटी डिमान्ड 5 युनिटका दरले गिरेको छ, मतलब घटेको छ। कुनै वस्तुको मूल्य 1 रुपियाँले वृद्धि भयो भनेपछि 5 युनिटको दरले उसको त्यो डिमान्ड घट्ने भयो। 1 रुपियाँको वृद्धिमा 5 युनिट कम गरेछ अथवा उसले 5 युनिट डिमान्ड फल भएछ भन्ने कुरा हो। अब एपी निकाल्नु पर्यो हामीलाई।
AP is equal to DQD upon DQPX कति छ? -5। यसलाई स्लप पनि भनिन्छ है। अब इन्टु के पिएक्स अपन क्युडी पछि नि, इन्टु पिएक्स भनेको कति थियो हाम्रो? प्राइस कति थियो? 7 थियो, अपन यो 65 थियो। यसलाई क्यालकुलेट गरौँ, 7 इन्टु 5 5 आयो नि, -35 अपन 65। अब 65लाई भाग गर्नु पर्यो, 5.38 आयो। तर यो अब थोडा बढाइ लेख्दा पनि हुन्छ, यसलाई लेखिदिउँ एट, ल at new equilibrium price, old हो नि यो त, ओल्ड हाम्रो ओल्ड इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम मात्र लेख्दा चल्छ। EP effect equilibrium EP is equal to यो यस्तो गरौँ है, यसलाई 5.4 लेख्दा हुन्छ, यसलाई is equal to -5.4। ल 5 भने 0.54 हो, सरी 0.538 छ, -0.54। ल यो लेख्यौँ। अब हाम्रो न्यू डिमान्डको लागि गर्नु पर्यो नम्बर, यो एउटा मानौँ यसलाई दोस्रो new equilibrium price rupees 8, rupees 8 थियो र क्वान्टिटी कति थियो? 80 थियो हो, बिर्सिनु भयो क्या, 80 युनिट थियो। युनिट नलेख, अब लेख्नु होला तपाईँहरू, थाहा हुन्छ भने चाहिँ म लेख्दैन। New demand QD is equal to 120 minus 5 PX कति दिएको थियो याद छ कि नै तपाईँहरूलाई? 120 माइनस 5 पिएक्स। त अब यसको पनि कति हुने भयो? ठिक 5 नै छ, यसमा पनि changes again DQD upon DPX is equal to -5, यसको पनि 5 छ। यसलाई हामीले 0 मान्ने, कन्सटेन्ट रहन्छ, 0 हुन्छ र 0बाट 5 घट्यो 5 नै हुन्छ, पिएक्स यता आइसक्यो। Now EP1, यसलाई EP1 भनौँ ल, जे भने EP1 नाम दिइदिउँ। EP1 is equal to -5 8 upon 80 into कति आउँछ यो? 8 5 40, 80को 80, यो माइनस रहने भयो। Is equal to कति आउने भयो? क्यालकुलेसन गर्नुहोस्, 40 भागा 80, 0.5 आउँछ। यसको चाहिँ करेक्ट एकदम केही नगर्नुपर्ने भयो। At new equilibrium EP1 is equal to -0.5। Result यसको पुट गर्न सजिलो छ किनभने एकभन्दा कम छ। इक्विलिब्रियम एकभन्दा कम भयो भनेपछि अनइलास्टिक भन्न सक्यो अथवा not elastic भन्न सक्यो। कम्पेरिजन गर भनेको छ हैन, दुइटैलाई कम्पेरिजन गर भनेको छ र रिजल्ट पुट गर भनेको छ। कम्पेरिजन लेखौँ फेरि, ह्यासट्याग कम्पेरिजन। कम्पेरिजन भनेको छ इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी, क्वान्टिटीलाई यति लेखेँ मैले, ठाउँ छैन, तपाईँहरू EQ लेखेर हल्का मिलाएर लेख्न सक्नुहुन्छ। र अब EP elasticity of price EP भनेर हामीले लेख्थ्यौँ। यसरी कम्पेरिजन गर्दा अलिक सुइटेबल हुन्छ, त्यही भएर तालिका बनाएर गरिरहेको छु है मैले। यहाँ अब ओल्ड फेरि न्यू, थोरै टाइम कन्ज्युमिङ छ, बट don't worry. Old कति छ, प्राइस कति थियो ओल्डको? 7 रुपियाँ थियो। क्वान्टिटी कति थियो? 65 थियो। यसको 8 रुपियाँ थियो, यसको 80 थियो। एपी कति छ? यसको सुरु ओल्डवाला एपी कति थियो? 0.54 लेखेको थियौँ हामीले, 0.54 माइनसको, यो माइनसको 0.5 होइन, माइनस 0.5। ल अब रिजल्ट के पुट गर्नु पर्यो? अब यो एकभन्दा कम छन् त्यसैले इनइलास्टिक हुने भयो। एकभन्दा बढी भएपछि फुल्ली इलास्टिक हुन्थ्यो, एक भएपछि नर्मल भन्छ त्यसलाई होइन, न यसलाई बेलोचदार अथवा भनिन्छ नि। अब यहाँ इनइलास्टिक हुने भयो। लेखिदिन्छु म for easiness, in both cases demand is inelastic. EP less than 1, EP less than 1 छ। रिजल्ट पुट गर्नु पर्यो। After the increases in demand and supply, the demand became slightly less. यो घटेको, बिस्तारै घटेको छ तर पूर्ण रूपमा दूरी बढाएको छैन, त्यसैले इनइलास्टिक हुन्छ। लेस इलास्टिक भन्ने हो तर not elastic भन्न पाइएन। ल यहाँ लेखिदिन्छु close to unitary but still elastic, still inelastic लेखौँ, लोचदार छैन भन्न खोजेको। ल इक्जाममा धेरै विद्यार्थीहरूले क्वेसन।
अब चाहिँ हामी क्वेसन नम्बर 15 तर्फ जाऊँ। 15मा पनि थ्योरी छ, एकदमै इजी छ। 15 नम्बर क्वेसन के भन्छ भनेपछि identify the factor that cause wage differential and explain them. अब ज्यालामा भिन्नता ल्याउने तत्त्वहरू के छन् त्यसलाई पहिचान गर्नुहोस् र के भन्छ भने एक्सप्लेन दम भन्छ। त्यसलाई ज्यालामा भिन्नता देखाउने तत्त्वहरू पत्ता लगाउनुहोस् र वर्णन गर्नुहोस्, यसको व्याख्या गर्ने, वर्णन गर्ने। ज्यालामा विविधता विभिन्न कारणहरूले आउन सक्दछ। विभिन्न कारणहरू जस्तै श्रमिकहरूको सङ्ख्या, क्षमता, सङ्गठनको प्रकृति, भौगोलिक क्षेत्र, श्रमको माग र पूर्ति आदिले गर्दा श्रमिकको श्रम बापत गरिने भुक्तानीमा परिवर्तन आउनुलाई ज्यालामा विविधता भनिन्छ। ज्यालामा भिन्नता देखाउने तत्त्वहरूलाई तल व्याख्या गरिएको छ। अब ज्यालामा भिन्नताका कारणहरू विभिन्न छन् हैन, जस्तै श्रमको सङ्ख्या भयो, क्षमता भयो, तिनीहरूको सिप स्किल अनुसार दिने हो नि ज्याला त मान्छेले अब खालि खत्तम छ, स्किलै छैन, केही छैन भने उसलाई ज्याला धेरै मिल्ला त। त्यस्तै भयो, अब स्किल धेरै भएको मान्छेलाई धेरै ज्याला र कम भएकोलाई कम मिल्ने भयो। सङ्गठनको प्रकृति, अब सङ्गठन कस्तो छ, ठुलो सङ्गठन छ कि सानो छ कि, त्यसको पैसा आय इन्कम के छ त्यो पनि हेर्ने भयो। भौगोलिक क्षेत्र, अब पहाडमा छ कोही, नेपाल जस्तो देशमा र अनि अमेरिकामा अलग अलग प्रकारको स्यालेरी होला नि सेम कामको लागि पनि। त्यही भएर श्रमको माग र पूर्ति, अब श्रमिकहरूको माग कति छ, डिमान्ड कति छ र त्यसको सप्लाई कति छ बजारमा आदिले गर्दा श्रमिकको श्रम गरे बापत भुक्तानी गरिने भुक्तानीमा परिवर्तन आउनुलाई ज्यालामा विविधता भनिन्छ। अब तिनीहरूको यसले गर्दा जो परिवर्तन आउँछ तिनीहरूको पेमेन्टमा, त्यसलाई चाहिँ के भनिने भयो, विविधता, ज्यालाको विविधता भनिने भयो। ज्यालामा भिन्नता देखाउने तत्त्वहरूलाई तल व्याख्या गरिएको छ। अब ज्यालामा भिन्नता देखाउने यी तत्त्वहरूलाई तल व्याख्या गरिएको छ है। सुरुमा जनसङ्ख्याको बनावट, जनसङ्ख्याको बनावट कस्तो छ अब हेरौँ। जनसङ्ख्याले ज्यालामा धेरै प्रभाव पार्दछ। यदि श्रम बजारमा श्रमिकको जनसङ्ख्या बढी छ भने त्यसले ज्यालामा न्यून गराउँछ। अब सङ्ख्या बढी छ, धेरै श्रमिकहरू छन् भनेपछि कम्पनी कम छ भनेपछि त ज्याला के हुने भयो, घट्ने भयो अटोमेटिक। र जनसङ्ख्या थोरै हुँदा ज्याला अधिक हुन्छ। अब काम गर्ने मान्छे कम छन् भनेपछि त के हुने भयो, ज्याला अधिक हुने भयो नि। 2, श्रमको माग र पूर्ति। श्रमको माग र पूर्ति ज्यालामा विविधता ल्याउने मुख्यका तत्त्व हो। यो चाहिँ जो माग र पूर्ति छ एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ है, यो मुख्य तत्त्व हो। बजारमा श्रमको माग र पूर्तिले मुख्य रूपमा ज्यालामा प्रभाव पारेको हुन्छ। यदि श्रमको माग अधिक पूर्ति थोरै छ भनेपछि ज्याला वृद्धि हुन्छ। यदि माग धेरै छ हैन श्रमिकहरूको, तर के छ सप्लाई कम छ भनेपछि त्यसको ज्याला धेरै हुने भयो। यसको विपरीत माग थोरै पूर्ति अधिक छ भने ज्याला घट्ने गर्दछ, जसले ज्यालामा विविधता ल्याउँछ अथवा भिन्नता ल्याउँछ। अब पूर्ति कम छ न डिमान्ड कम छ, सप्लाई धेरै छ भने ज्याला घट्ने भयो, जसले गर्दा श्रमिकहरूको ज्यालामा परिवर्तन हुने भयो। श्रमिकको क्षमता र सिप, श्रमिकको जो क्षमता छ र सिप छ अथवा तालिम, त्यसको कारणले गर्दा है फर्म वा सङ्गठनले श्रमको ज्याला क्षमता र सिप अथवा तालिम अनुरूप निर्धारण गरेका हुन्छन्। अब जो श्रमको ज्याला छ त्यो चाहिँ उसको स्किल अनुसार, त्यसको क्षमता अनुसार, त्यसले कस्तो प्रकारको ट्रेनिङ लिएछ त्यो अनुसार चाहिँ दिने गर्दछन्। उच्च स्तरको क्षमता र सिपले उच्च स्तरको ज्याला र न्यून स्तरको क्षमता र सिपले न्यून स्तरको ज्याला पाउँछ। जो हाई स्किल्ड मान्छे छ, हाई स्किल्ड र हाई हैन, त्यसले स्किल र त्यसको पावर धेरै छ भने, त्यसको क्षमता धेरै छ, त्यो काम धेरै गर्न सक्छ, स्किल्ड वाइज गर्न सक्छ भने त्यसको ज्याला कहिले पनि धेरै हुने भयो। जो खत्तम छ लद्दु छ त्यसको केही नहुने भयो, ज्याला कम हुने भयो। नम्बर 4 मा छ श्रमिकको सीमान्त उत्पादकत्व मूल्य। अब चाहिँ यसलाई VMPL पनि भन्न सक्नुहुन्छ, VMPL, value of marginal productivity of labour भन्छ। श्रमिकले त्यसको श्रमिकको सीमान्त उत्पादन कति छ त, उसले कति वस्तु उत्पादन गर्न सक्छ कुनै निश्चित समयमा, त्यो अनुसार चाहिँ उसको ज्याला हुने भयो। अब वस्तु उत्पादन गर्ने क्षमता जति छ त्यही त हुने हो नि। ज्यालामा भिन्नता देखाउने मुख्य तत्त्व भनेको श्रमको सीमान्त उत्पादकत्व मूल्य हो। श्रमिकहरूले आफ्नो सीमान्त उत्पादकत्वको आधारमा ज्याला पाउने हुँदा ज्यालामा भिन्नता देखिन्छ। अब जसको VMPL बढी छ हैन, जसको मार्जिनल प्रोडक्टिभिटी धेरै छ उसले चाहिँ धेरै पैसा पाउने भयो, जसको मार्जिनल प्रोडक्टिभिटी कम छ त्यसले चाहिँ कम पैसा पाउने भयो। नम्बर 5, मौसमी रोजगारी। मौसमी रोजगारीले पनि ज्यालामा भिन्नता ल्याउँछ। अनुकूल मौसममा ज्याला बढी हुन्छ भने प्रतिकूल मौसममा ज्याला थोरै हुन्छ। अब कुनै कुनै मौसम हेर्नु, जसरी उखुको टाइम छ, उखु पेल्ने टाइम छ भने चाहिँ त्यतिखेर त्यो उखुमा पेल्न गएका मान्छेहरूको जो रस पेल्न गएको हुन्छन्, जुस निकाल्न गएको हुन्छन् हैन, उखु गुडहरू बनाउँछन्, त्यस बेला तिनीहरूको स्यालेरी अलि बढी हुन्छ। अहिले जाउँ तिनीहरू जै बेला अब डिमान्डै छैन त्यसको, जै बेला त्यो मौसमै छैन हैन, उखुको सिजनमा छैनन् भनेपछि त्यसलाई ज्याला दिन्न नि, दिए पनि त्यो के भन्छ पानी सानी चार्न उखुहरूमा गर्ला कमै दिन्छ ज्याला। त्यसैले यसले चाहिँ ज्यालामा प्रभाव पार्छ। 6, श्रमको स्तर, ओहदा अथवा पद। श्रमको स्तर हुने लेभल हुने भयो के, उच्च स्तर वा पदस्थ श्रमिकले धेरै ज्याला र निम्न स्तर अथवा पदस्थ श्रमिकले थोरै ज्याला पाउने हुँदा श्रमको स्तरले पनि ज्यालामा भिन्नता देखाउँछ। अब हाई लेभलको कर्मचारी छ, एउटा म्यानेजर लेभलको छ अथवा CEO लेभलको छ र एउटा लेबर लेभलको छ अथवा सुपरभाइजर लेभलको छ भनेपछि उनी दुइटाको ज्याला भिन्नता होला कि नै? त एउटा पदको अथवा त्यसको लेभलले पनि ज्यालामा डिफ्रेन्स गराउँछ है। सङ्गठनात्मक भिन्नताका कारण सङ्गठनको आकार, प्रकृति, ओगटेको बजार आदिले पनि ज्यालामा भिन्नता देखाउँछ। समान कामका लागि पनि भिन्न भिन्न ज्याला हुन सक्दछ। यदि सङ्गठनको आकार, प्रकृति होइन, त्यसले ओगटेको बजार क्षेत्र, भौगोलिक क्षेत्र, यिनी विभिन्न कुराहरू आउँछन्, यसले चाहिँ ज्यालामा भिन्नता देखाउँछ। एउटै प्रकारको कामको लागि पनि एउटा सङ्गठनमा के अलग ज्याला होला, अर्को सङ्गठनमा अलग ज्याला होला है, यस्तो हुनसक्छ। 8, श्रम सङ्गठनको अनुपस्थिति। श्रम सङ्गठनको अनुपस्थिति हुने भयो। श्रम सङ्गठनको अनुपस्थिति हुँदा व्यवसायले नाफा अधिकतम गर्ने मनसायले चालु खर्च अन्तर्गत श्रमको ज्यालामा कम गरी भिन्नता देखाउन सक्छ। श्रम सङ्गठनहरू छैनन् भनेपछि त्यहाँ बोल्ने मान्छे कोही छैन। श्रम सङ्गठन भनेको हकहितका लागि, उनीहरूको ज्यालाका लागि लड्ने व्यक्ति सङ्गठन हो कि एउटा समूह। त्यसको अनुपस्थितिमा व्यवसायले के गर्छ भनेपछि नाफा अधिकतम गर्ने मनसायले चालु खर्चलाई, चालु खर्च अन्तर्गत, चालु खर्च भनेको अब त्यो सञ्चालनका लागि आवश्यक खर्च हुन्छ, त्योमा चाहिँ ज्यालामा कम गरिदिने हो उसले, अरू खर्च त थाहा छैन बट ज्यालामा कम गरिदिने हो, जसले गर्दा ज्याला कम हुने भयो या फेरि यसको उपस्थितिमा चाहिँ बढ्ने भयो ज्याला। यसरी पनि श्रम सङ्गठनको अनुपस्थितिले प्रभाव पारेको हुन्छ।
श्रमका एकाइ समरूपी नहुँदा, श्रमका एकाइ समरूपी समान रूपमा श्रमका एकाइहरू विभाजन नहुँदा पनि ज्यालामा प्रभाव पारेको हुन्छ। श्रमका एकाइ समरूपी नहुँदा पनि ज्यालामा भिन्नता आउँछ। श्रमका एकाइको वितरण समान रूपमा नहुनु अर्थात् कहिले बढी कहिले कम हुनुले ज्यालामा भिन्नता ल्याउँछ। ओके, I hope तपाईँले यो पनि बुझ्नुभयो होला। अब चाहिँ म क्वेसन नम्बर 6को 16को अथवा 16को सल्युसन जान्छु, जुन चाहिँ न्युमेरिकल एकदम इम्पोर्टेन्ट छ यो इक्जामका लागि पनि, अनि त्यसैले यसलाई ध्यान दिएर हेर्नुहोला। बजेट रेखा बनाउने हो सम्बन्धी हो। म पहिला क्वेसन निकालेर राख्छु तपाईँहरूका लागि। क्वेसन छ यहाँ, let a consumer selects two goods. एउटा कन्ज्युमरले दुईवटा गुड्स एक्स र वाइ, मानौ इक्जाम्पलका लागि एक्स र why good हुन् भन्छ। For consumption having prices of X rupees 1600 and rupees 800 respectively and fixed income with rupees 16,000। एउटा कन्ज्युमरले दुईवटा वस्तुहरू एक्स र वाइ उपभोग गर्नका लागि चुज गरेको छ। यस एउटा वस्तु एक्सको वस्तुको प्राइस चाहिँ 1600 र वाइ वस्तुको चाहिँ 800 छ भने बजेट चाहिँ दिएको छ, यानि कि फिक्स छ, 16,000 रुपियाँ उसको इन्कम छ। एमा भन्छ derive budget line and determine equilibrium point. यसको चाहिँ बजेट रेखा खिच्नुहोस्, यानि कि इक्वेसन खिच्ने हो है। यसलाई बजेट रेखा भन्नाले कहाँ रेखा खिच्नु होला तपाईँहरू, त्यस्तो हुँदैन। बजेट लाइन भनेपछि इक्वेसन टाइपको हुन्छ। And determine equilibrium point when he allocates entire budget equally on two goods. एउटा त्यसको बजेट लाइन निकाल्ने र इक्विलिब्रियम पोइन्ट पत्ता लगाउने जब चाहिँ उसले इन्टायर बजेटलाई इक्वली भनेको 16,000लाई चाहिँ दुइटै वस्तुमा 8,000 8,000 रुपियाँ खर्च गर्छ दुइटै वस्तुको लागि भनेपछि त्यतिखेर त्यसको बजेट के होला, त्यसलाई त्यसको इक्विलिब्रियम के होला त, प्राइस इक्विलिब्रियम पोइन्ट के होला, त्यसलाई चाहिँ डिटरमाइन गर्ने भन्छ। दोस्रो हेरौँ अब B, let price of X good falls to rupees 800 भनेको जो 1600बाट 800मा एक्सको प्राइस झऱ्यो। Derive the new budget line and determine equilibrium point. अरे यसको नयाँ एउटा बजेट लाइन तयार गर्नुहोस् र इक्विलिब्रियम पोइन्ट पनि पत्ता लगाउनुहोस्। When he spends 6400 on X good, 6400 एउटामा र अर्कोमा वाइ गुडमा 9600 on Y good. जब चाहिँ उसले वाइ गुडमा 9600 रुपियाँ खर्च गर्छ तब चाहिँ त्यसको नयाँ इक्विलिब्रियम पोइन्ट पत्ता लगाउनुहोस् भन्छ। र सीमा भन्छ derive price demand curve for X good. अब प्राइस डिमान्ड कर्भ चाहिँ एक्स गुडको लागि तयार गर्नुहोस्। एक्स गुडको लागि मात्र भनेको छ, हामीले एक्सको लागि मात्र बनाउने है। अब चाहिँ हामी यसको सल्युसनतर्फ जाऊँ, यसलाई चाहिँ साइडमा राखौँ। एमा भन्छु अब सुरुमा हामी व्याख्यात्मक शैलीमा यसको एकदमै सजिलो सल्युसन गरेको छु, हेर्नुहोला। A, we know the budget line equation is. अब यो बजेट लाइन इक्वेसन भनेको के छ, अब सुरुको छोडिदिनुहोस्, यो पनि सेमै हो, यो पनि सेमै हो। और PX into QX भनेको price of X into price quantity of X plus price of Y PY into PQY quantity of Y is equal to budget. यो भनेको यिन दुइटैको संयोगबाट चाहिँ बजेट रेखा दुइटैमा खर्च गरेको छ, बजेट रेखा बराबरकै छ, बजेट बराबरकै यो दुइटाको खर्च छ, त्यसलाई जोडेर निकालिन्छ बी। अब चाहिँ हाम्रो कति छ, पिएक्स कति छ, 1600 इन्टु क्युएक्स प्लस 800 इन्टु कति क्युवाई is equal to कति हो, 16,000 हो है, यो 16,000 हो, 1600 भएछ, मिस्टेक कति भयो कति। यसरी तपाईँहरू इक्जाममा यति मिस्टेक भयो होला, फेरि अब गयो गुल्ट्यो। When the consumer spends his all income in good X QX is equal to 0 न QX QY is equal to 0, त्यही बेला चाहिँ यदि कन्ज्युमरले आफ्नो सम्पूर्ण आम्दानी चाहिँ वस्तु एक्समा मात्र खर्च गर्छ त्यतिखेर क्युवाई वस्तु वाईको मूल्य त्यसमा गर्ने खर्च चाहिँ के छ, शून्य छ, जिरो छ भनेपछि त्यसको भ्याल्यु निकाल्ने, त्यसको क्वान्टिटी कति खर्च, कति त्यसको चाहिँ कति वस्तु खरिद गर्छ उसले भन्ने कुरा निकाल्ने है हामीले। क्युएक्स अथवा quantity of X is equal to 16,000 भागा 1600 गर्दाखेरि चाहिँ हाम्रो क्युएक्स अथवा कति वस्तुमा खर्च गर्यो उसले सम्पूर्ण आम्दानी, कति वस्तु खर्च हुन्छ, कति वस्तु किनिन्छ त उसको सम्पूर्ण आम्दानी 1600 मूल्य हुँदा भन्ने कुरा निक्लिने भयो। हिन्स बी 10, 0 भनेको एक्स अक्षतिर 10 एकाइ वस्तु खरिद हुने हो भने चाहिँ वाइ एकाइतिर 0 खरिद हुने भयो, किनभने वाइको वस्तुको के छ अहिले 0 खरिद गर्छ भनेपछि मानेको है यसले हामीले। When the consumer spends his all income in good Y, यदि चाहिँ उसले आफ्नो सम्पूर्ण आम्दानी चाहिँ गुड वाइमा खर्च गर्छ भनेपछि एक्स क्युएक्स अथवा वस्तुमा गर्ने खर्च चाहिँ 0 शून्य छ, 0 एकाइ उसले के गर्छ क्युएक्सको खरिद गर्छ। क्युवाई is equal to 16,000 भागा 800। यसो गर्दा चाहिँ कति आउने भयो हाम्रो, यसको चाहिँ कति एकाइ उसले खरिद गर्ने हो 20वटा एकाइ। क्युवाई is equal to 20 20 units. यहाँ चाहिँ therefore QX is equal to 0 भन्ने लेखिदिने। हिन्स ए, अब चाहिँ यसलाई ए मानौँ, त्यसलाई बी मानेको छौँ हामीले। A is equal to 0, 20। यो चाहिँ तपाईँले लिनियर प्रोग्रामिङ भन्ने एउटा तपाईँको बिबिएस फर्स्ट इयरको के हुन्छ स्ट्याटमा च्याप्टर हुन्छ, लास्ट लास्ट च्याप्टर छ, त्यसमा चाहिँ तपाईँलाई सिकाएको छ यो कमा कमा भन्नेवाला यो पोइन्टहरू, त्यहाँबाट तपाईँले सिक्नुभयो होला, अलि सजिलै छ। अब चाहिँ हामी त्यसको अर्कोतिर जाऊँ। When the consumer equally, अब चाहिँ अर्को के भनेको थियो हामीलाई, जब चाहिँ उसले इक्वली गर्छ, के भनेको थियो यहाँ कहाँ छ, when he allocates entire budget equally on two goods, जब चाहिँ उसले दुई वस्तुमा इक्वली बजेट इन्टायर बाँडफाँड गर्छ भने चाहिँ उसको के हुन्छ त, when the consumer equally allocates the budget between two goods rupees 8,000 on X good and 8,000 on Y good, दुवैमा 8-8 हजार रुपियाँ उसले खर्च गर्छ भनेपछि क्युएक्स कतिवटा एकाइ उसले किन्न सक्ला त एक्स वस्तुका, B upon PX is equal to price, budget total उसँग यति छ पैसा अनि price of X is equal to कति छ त्यसलाई चाहिँ डिभाइड गर्ने, त्यसपछि हाम्रो आउँछ क्वान्टिटी जुन चाहिँ हाम्रो 5 रुपिज 5 युनिट आयो, 5 युनिट भन्छ है, युनिट नलेख्दा पनि भयो, मैले लेखेको छैन। अब चाहिँ क्युवाई बी अपन पिवाई गर्दाखेरि चाहिँ 8,000 अपन 800 गर्दा हाम्रो 10 आयो, 10 एका आयो। Therefore the equilibrium point is E भनेको 5, 10 अथवा 5, 10 छ। इक्विलिब्रियम चाहिँ 5, 10मा चाहिँ इक्विलिब्रियम भएको छ। अब बीमा हामीलाई के भनेको छ, बीमा चाहिँ न्यू हामीलाई नयाँ बजेट दिएको थियो, जब चाहिँ के को एक्सको प्राइस फल भएको थियो, एक्स वस्तुको प्राइस 800ले फल भएको थियो, नयाँ बजेट ड्राइभ गर भन्थ्यो, अनि चाहिँ 6,400 एक्स वस्तुमा खरिद गर्दा अनि 9,600 चाहिँ वाइ वस्तुमा खरिद गर्दा उसले कति कति एकाइ वस्तु खरिद गर्ला त भन्ने कुरा पनि थियो, त्यसलाई पनि हेरौँला हामी। पहिला यो हेरौँ। New budget line, new budget equation, the price of X falls, price of good D X is equal to कति भएको छ, 800 भएको छ 1600बाट। अब equation PX into QX plus PY into QY equal to B। अब क्युवाई अथवा पिवाई भनेको हाम्रो समान छ, पिवाई भनेको जति थियो 800 थियो, 800 नै रहने हो। 800 into QX plus 800 into QY equal to 16,000। अब चाहिँ हामीले केही उसको मात्र पत्ता लगाउने, क्युएक्सको क्वान्टिटी हामीलाई थाहा छ, उसको क्युवाईको क्वान्टिटी त हामीलाई 10 भन्ने थाहा छ, के भन्ने क्युवाईको त 20 हो, सरी 20 हो भन्ने थाहा छ। अब चाहिँ क्युएक्सको लगाउने, बी अपन पिएक्स भनेपछि 16,000 अपन 800 गर्दाखेरि 20 आउने, यसको पनि 20 भयो। अब चाहिँ hence B1 is equal to B1 भनेको कतिमा छ पोइन्ट 20, 0 अथवा 20, 0। यसले चाहिँ हामीले ग्राफमा देख्नुपर्ने हुन्छ यसलाई। अहिले तपाईँ यस्तै रहनिदिनुहोस्। If consumer spends rupees 6,400 on X good, अब चाहिँ जब उसले 6,400 एउटा एक्स गुडमा जब स्पेन्ड गर्ला तब चाहिँ यसको के होला त क्वान्टिटी क्युएक्सको, B upon PX is equal to 6,400 भागा 800 गर्दाखेरि 8वटा युनिट आयो हाम्रो है, युनिट 8वटा युनिट चाहिँ उसले के गर्ला एक्स वस्तु खरिद गर्ला। अब चाहिँ if the consumer spends 9,600 on Y good, अब चाहिँ 9,600 जब उसले वाइ गुडमा खर्च गर्ला त उसको कतिवटा एकाइ किन्न सक्ला त वाइ वस्तुका, B upon PY is equal to के भयो 9,600 भागा 800 is equal to 12 रुपियाँ भयो। अब चाहिँ एउटा कुरा बुझ्नुहोस् कि तपाईँ जो अघि हाम्रो एक्स वस्तुको प्राइस घट्यो भन्थ्यो, कहिले पनि वस्तुको मूल्य घट्नु अर्थात् त्यसले त्यसको क्रय क्षमता बढ्नु, मूल्य घट्नु भनेको क्रय क्षमता बढ्नु। उसले पहिला 5वटा मूल्य वस्तु किन्थ्यो भने अब उसले 8वटा 9वटा किन्ने भयो, किनभने उसको के भयो क्षमता बढ्यो अटोमेटिक, प्राइस घट्ने बित्तिकै उसले धेरै क्वान्टिटी किन्न सक्ने भयो नि। त्यसैले अब चाहिँ यहाँ 12 आयो। अब हामी तपाईँलाई ग्राफ पनि देखाउनेछौँ। Therefore the equilibrium point is E 8, 12 बजेट लाइन। अब चाहिँ ग्राफमा बजेट लाइन देखाउँछौँ। 8, 12 इक्विलिब्रियम पोइन्ट आउने भयो। इक्विलिब्रियम पोइन्ट हाम्रो 8, 2मा 12मा आउने भयो। अब वाइले चाहिँ हाम्रो कमोडिटी अथवा गुड why र एक्सले चाहिँ गुड एक्सलाई जनाएको छ। अब हेरौँ यहाँ के छ भनेपछि अब दुइटैको सँगै बनाइदिएछु, तपाईँहरू अलग अलग पनि बनाउन सक्नुहुन्छ, बट धेरै टाइम कन्ज्युमिङ हुन्छ त्यो, यसैमा बनाउनु पर्दा सजिलो होला है। त A1 अनि के भन्छ ए र बीले चाहिँ सुरुको बजेट रेखा, सुरुको त्यो के भन्छ बजेट रेखा र दोस्रोले A1 र के ए र B1ले चाहिँ दोस्रो बजेट रेखालाई जनाएको छ। अब उसको चाहिँ क्रमशः 5, 10, 15 त्यो हामीले युनिटलाई जनाएको है अहिले। अनि यो 5, 10, 15 चाहिँ यसको युनिट, एक्स वस्तुको युनिट। अब चाहिँ उसले 20 एकाइ चाहिँ सुरुमा किनेको थियो, किन्न सक्थ्यो वाइ वस्तुका भने 10 एकाइ चाहिँ उसले कति किन्न सक्थ्यो बी एक्स वस्तुका। र अर्कोमा चाहिँ उसले 20वटा वाइ वस्तुका भनेपछि 20वटा एक्स वस्तुका, जब चाहिँ उसको मूल्य घटेको थियो 800 भयो थियो तब चाहिँ है। अब चाहिँ इक्विलिब्रियम पोइन्ट कहाँनिर आउँछ, 10 भएको बेलामा गुड एक्सको क्वान्टिटी 10 भएको बेलामा है, 5, 10 गरेर अहिले सुरुको इक्विलिब्रियम ई पोइन्ट र इक्विलिब्रियम दोस्रो इक्विलिब्रियम पनि हामीलाई पत्ता लगाउनु पर्छ भन्थ्यो। त दोस्रो इक्विलिब्रियम यहाँनिर 8, 12मा छ, त्यसलाई चाहिँ देखाउने सेम हो। अब त्यो के हो भनेपछि त्यही कुरालाई यहाँ पुट गर्ने मात्र, यसमा धेरै एक्सप्लेनेसन चाहिँदैन। अब चाहिँ सीमा हामीलाई भनेको थियो के derive price demand curve for X good. अब एक्स गुडको लागि डिमान्ड कर्भ, सरी एक्स वस्तुको लागि डिमान्ड कर्भ हामीले ड्राइभ गर्ने। The demand curve for X good is DD is shown in graph, ग्राफमा चाहिँ देखाएको छ। अब चाहिँ डिमान्ड कर्भ के छ भनेपछि सुरुमा 1600 उसको मूल्य हुँदा र उसको मूल्य 800 हुँदाखेरि, मूल्य जब 800 र 1600 थियो त्यसको क्वान्टिटी कति किन्न सक्थ्यो भन्ने कुरालाई डिमान्डमा देखाउने। एक्स वस्तुको मूल्य जब 1600 थियो तब उसले के गरेको थियो, कतिवटा किन्न सक्थ्यो, 5वटा एकाइ किन्न सक्थ्यो उसले जम्मा एक्स वस्तुका। जब चाहिँ उसको एक्स वस्तुको मूल्य 800 भयो उसले कति किन्न सक्ने भयो, 8वटा एकाइ किन्न सक्ने भयो। त यहीलाई डिमान्ड कर्भ भन्ने भयो। जब उसको डिमान्ड कर्भ कब हुने भयो, जब उसको क्षमता अनुसार, उसको क्यापेसिटी अनुसार उसको डिमान्ड कर्भ बन्ने भयो। ल अब चाहिँ तपाईँले बुझ्नु होला, हाम्रो सम्पूर्ण क्वेसनहरू सकियो। अनि